ल त्यसपछि यहीँबाट जाउँ त। ल त्यसपछि होइन, आजको सबसे हट टपिक भनेको हाम्रो चलचित्र छ, किनभने भर्खर लगभग एक घन्टा अगाडि हाम्रो चलचित्रको गीत आएछ होइन
आएको छ।
आएको छ।
त। ल शिल्पा, गीतबाटै जाउँ त त्यसपछि।
सुरु हो यो?
ल सुरु, ल start, let's roll from
सुरु।
त्यो हेलो welcome त्यस्तो केही छैन हो हाम्रो।
this. ल छैन नि त्यस्तो स्टाइल छैन नि।
म गर्छु नि त तपाईँहरूलाई।
ल गो फर it, ल ल गो फर it, ल गर्ने, ल गरिदियो हुन्छ।
गर्दै गर्दै दामी हुन्छ साँच्ची भने।
ल साँच्ची धरो धर्म
हाम्रो पोडकास्टको नाम के हो अरे सञ्जय?
अन एयर,
सन्जयको
अनियर पो हो?
अन Air
on air.
ए त्यहाँ लेखिरहेको रहेछ नि त।
यहाँ छ। ल ल तयार सुरु भइसक्यो अघि नै भाइ त कुरेर हामी त।
अनियर। ल स्वागत छ तपाईँहरू सबैजनालाई आजको कार्यक्रम अन एयर। सञ्जय सिलवालसँग छौँ हामी, देवीको तिनवटा देवताहरू। सो स्वागत छ।
म धेरै माया गर्छु नि, धन्यवाद। I love you bro.
Love you too, bro.
So एक घन्टा अगाडि आयो होइन त, त्यहीँबाट जाउँ त त्यसपछि। How was it the latest song?
Latest song. I think अब यो song चाहिँ recently shot and it is choreographed by Mingma D Lepcha. उहाँ चाहिँ सिक्किमको आर्टिस्ट हुनुहुन्छ, रियली गुड डान्सर होइन। इन्डियामा पनि उहाँले धेरै पुरस्कारहरू जित्नुभएको छ, नेपालमा पनि सुपर डान्सरको विनर हुनुहुन्छ। अनि उहाँ मैले गीत सुनाउँदाखेरि चाहिँ शिल्पाजी, we have to do something for this song, it's such a beautiful song होइन, यस्तो पावरफुल छ, एउटा खतरा भिडियो चाहिँ गर्नै पर्छ भनेर we just made up that mind a week ago and then and everything हुन्छ नि, प्रोडक्सन, कस्ट्युम यताउता 3 दिनमा फाइनलाइज गरेर we shot the video अनि एक घन्टा अगाडि रिलिज भयो आज। सो मैले त अब I was part of the video, so I think हाम्रो crew and then you might give me some feedback of that, because यो त आफ्नै बाई प्रडक्ट भयो, आफ्नै उसको के तारिफ गर्ने होइन तर।
म सोचिरहेको छु कि म त होइन, मलाई त honest to God I just watched it like कति 10 मिनट अगाडि होइन।
You just watched it, होइन? You tell us के हामी
Yeah.
लभ it.
त्यही।
मेरो फेभरेट पार्ट स्लोमो पार्टहरू हो होइन। मलाई त्यो स्लो मोसन एकदम मनपर्छ होइन। कति गाह्रो हुन्छ लिपसिङ गर्नलाई पनि थाहा छ मलाई होइन।
हजुर हजुर
स्लोमो पार्टहरू चाहिँ मेरो एकदम फेभरेट हो, स्पेसली रेडमा, किनभने सबैलाई थाहा भएको कुरा हो, red is our favourite colour होइन।
thank you, thank you Sanjay. Yeah, and red is हाम्रो देवीको colour as well.
That's why त्यसमा There you go. Alright, डाक्टर साहब, कति वर्ष भयो हामीले एकअर्कालाई चिनेको? लगभग 20 वर्ष होइन।
भयो।
आज डाइरेक्टर साहब भन्दैछु मैले होइन। अलराइट डाइरेक्टर साहब, कसरी कन्सेप्ट टेल अस, कन्सेप्ट चाहिँ कहाँबाट आएको थियो र कसरी सुरु भयो भनेर।
मलाई पहिल्यैदेखि फिल्म चाहिँ बनाउनु मन थियो होइन। अनि त्यो टाइममा चाहिँ लाइक रेप इस्युजहरू एकदमै धेरै आइरहेको थियो कि, अनि त्यो रेप इस्युको कुरा सुन्दा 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 चाहिँ लाइक सपनामा पनि त्यही कुराहरू मात्रै दिमागमा खेलिरहेको थियो कि। एन्ड then like एक दिन सपनामा मैले होल मुभी नै भिजुअलाइज गरेँ मैले होइन। अनि त्यसपछि I started writing. Then शिल्पासँग कुरा भयो, एन्ड then शिल्पाले पनि लाइक स्टोरी चाहिँ अब यो स्टोरी चाहिँ भन्नुपर्छ टाइपको कुरा भयो। अनि then नाजिरसँग बसेर हामीले एकदमै एक्सटेन्सिभली लाइक हुन्छ नि हामी,
म त लास्टमा आएको।
होइन होइन, ऊ फर्स्टदेखि नै थियो मैले, ऊ त फर्स्टदेखि
No, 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 no.
होइन, स्क्रिप्टदेखि चाहिँ थियो नाजर।
नै हाम्रो स्क्रिप्टमा के अरे डाइलगहरूदेखि पनि हामीले चाहिँ यतिसम्म गरेको थियो कि उनीहरू डाइलग प्र्याक्टिस गर्थ्यो, and then I should write dialogues कि उनीहरूले इम्प्रोभाइज गर्थ्यो, एन्ड then म डाइलग लेख्थेँ, मलाई डाइलग लेख्न आउँदैन थियो होइन। त्यसपछि हाम्रो अजय भन्ने एकजना अर्को साथी आउनुभयो, then screen प्लेमा हेल्प गर्नको लागि, एन्ड that's how I started. अनि it was like एकदमै इम्पल्सिभ थियो डिसिजन थियो क्या यो, लाइक रातारातै लाइक गर्ने भनेर। अनि त्यसपछि एउटा प्रड्युसरसँग कुरा भइरहेको थियो, अनि त्यो प्रड्युसरले पनि हुन्छ भनेर भनिदियो होइन, तर लास्ट मिनटमा he backed out. अनि हामीले सबै प्रि प्रोडक्सन्सहरू सुरु गरिसकेको थियो कि उता के अरे युएसबाट डिओपी पनि बोलाइसकेको थियो, he was in mid flight त्यति बेला। अनि त्यो प्रड्युसरले ब्याकआउट गरिदियो रातारात, लाइक we had to. अनि शिल्पाको एकजना साथीलाई फोन गरेँ हामीले, अनि त्यसपछि यस्तो यस्तो छ, वुड you be interested भनेर। उसले त्यति बेलै बुटोल बोलायो, we went to Butwal and then he said yes होइन। अनि त्यसरी सुरु भएको हो क्या, एकदमै इम्पल्सिभली सुरु भएको हो। Yeah, that's how it started actually.
म अलिकति ट्र्याक ब्याक गर्छु है सबैजनालाई होइन, थोरै थोरै टच बेस गर्दाखेरि मलाई सन्जोग फर्स्टमा हामीले भेट्दाखेरि हामी साथी हुँदाखेरि फोटोग्राफी नै हो कि, त्यही नै जोड्यौँ हामी।
Yeah.
2006-7 को कुरा हो यो, कतै न कतैबाट होइन।
हो हो
अभियसली त्यतिखेर ठ्याक्क कुरा हुँदाखेरि मलाई अहिलेसम्म याद छ होइन, हामी ठाउँै भनिदिन्छु, बुधबार भन्ने ठाउँ ठमेलमा होइन, म युरोप जाँदैछु भनेको हो मलाई, If I'm not mistaken.
हो। Yeah.
होइन, म युरोप जाँदैछु भनेको मलाई अहिलेसम्म याद छ कि होइन?
हजुर, इटली जाँदै थिएँ।
इटली गइरहेको नि त्यतिखेर हो। Now when I think about it होइन, आजको दिनमा coming to 2024 now, 20 भनौँ न 14-15 वर्षपछि कि होइन, मैले त फोटोग्राफर भनेर चिनेको, पछि एक्जिबिट हो if I'm not मिस्टेकन होइन।
हजुर। हजुर, ए
सिनेमा बनाउँछु भनेर चाहिँ पहिलादेखि नै यो थट प्रोसेस थियो कि?
पहिलादेखि नै थियो। लाइक के अरे फोटोग्राफी स्टार्ट गर्नुभन्दा अगाडिदेखि पनि लाइक I was एकदमै इन्टु मुभिज बच्चादेखि। लाइक म कति स्कुल्सहरू स्किप गरेर मुभी हेर्दै बस्थेँ। Like I'm into horror movies एकदमै नै होइन, हरर क्राइम थ्रिलर्सहरू। अनि म क्लास 7मा हुँदाखेरि मैले लिटरली 3 महिना स्कुल स्किप गरेर मैले के भन्छ मुभी हेर्दै बस्थेँ। लाइक why guys laughing, दुईजना यस्तो हेरेर
No, छैन।
अनि सो बच्चादेखि नै त्यो एउटा पछि गएर चाहिँ म पनि फिल्म मेकर हुन्छु कि भन्ने चाहिँ सोच्दै थियो कि मेरो। अनि झन् फोटोग्राफी गर्दै गइसकेपछि त त्यो फोटोग्राफी एउटा सेन्स हुन्छ नि त, you know like के अरे the way you see things होइन, हामीले हेर्ने कुरा नै कतिको डिफ्रेन्ट हुन्छ फोटोग्राफर्सहरूले।
हो,
अनि त्यो लेन्स थ्रुबाट हेर्दाखेरि चाहिँ मलाई त्यो के अरे म पछि गएर चाहिँ फिल्म चाहिँ बनाउँछु नै भन्ने थियो क्या। या
पहिलादेखि नै त्यो माइन्डसेटमा थियो।
पहिलादेखि नै थियो। हजुर।
तिनजनाको भेटघाट चाहिँ कहिले भयो त? First time Shilpa, first time सन्जोगलाई भेटेको?
सन्जोगलाई मैले 2013मा भेटेको हो।
2013।
नाजिरलाई मैले 2018मा भेटेको हो, होइन नाजिर? I think कागजपत्रको सुटमा फर्स्ट टाइम भेटेको।
पहिलो चलचित्र गर्दाखेरि, कागजपत्र गर्दाखेरि
सन्जोगलाई चाहिँ मैले मेरो दिदी श्रद्धा मास्के, because my sister is a makeup artist, Sanjog is a photographer, so I met him through my sister in 2013 when I was initially starting modeling. I was not an actor at that time. म चाहिँ अब यसो मोडलिङ ट्राई गर्छु नि त। अब सन्जोग वाज रियली के भन्छ फेसन फोटोग्राफर, एकदमै त्यहाँको खतरा, भर्खर इटली रिटर्न होइन, everybody wanted to famous photographer. अनि मैले दिदीलाई चाहिँ ल भेटाइदिनु नि त दिदी, I really want work as a model भनेर। अनि that's how I met Sanjog in 2013. And नाजिरलाई चाहिँ मैले मेरो फर्स्ट फिल्मै भन्छु because it was release second, but 2019मा रिलिज भयो।
2019मा release भयो।
त्यो सुटिङ चाहिँ मैले कागजपत्र फर्स्ट भेटेको थिएँ। अनि नाजिरलाई मैले यहाँ के अरे हाम्रो
कालीमाटी अपिल दाईको
कालीमाटीको त्यो स्टुडियोमा अब ऊ बसेर स्क्रिप्ट पढिरहेको थियो, अनि मैले यस्तो ढोका खोलेर हेर्दा त्यतिखेर भेटा 2018मा when I did my first film. And then
First time भेट्दाखेरि कस्तो थियो देवीलाई, कायालाई?
ऊ त उस्तै थियो, अहिले नै उस्तै छ, त्यो बेला पनि उस्तै छ।
नाजिर चाहिँ यस्तो थिएन, यस्तो बल्कअप थिएन। तर हामी तिनजना भेटेको चाहिँ I don't remember the exact time, तर यो देवीकै प्रिप्रोडक्सनमा चाहिँ हामी अलिक क्लोज भएर we work together हो।
मैले उसलाई भेटेको 2015 कि 16मा गाँठोको रिलिज हुन लागेको थियो।
उसलाई याद छ होला। ए अँ, या सुट होला यिनीहरूको।
अनि त्यो बेलामा चाहिँ एमएनएस भीम्यागमा मेरो कभर सुट भइरहेको थियो। पहिलोचोटि त्यो के भन्छ त्यो ग्ल्यामर म्यागजिनमा मेरो फोटो आउँछ भनेर भन्नुभयो। त्यो कान्तिपुरको टिमले कल गर्नुभएको थियो, तपाईँलाई हामी फिचर गर्दैछौँ भनेर। अनि I was like, मेरो दिमागमा चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो एकदम त्यो झकी झकाउ रङ्गिन चिज अब मोडल हुनुपर्छ भने जस्तो थियो नि त।
अँ अँ
अनि म त अनि कलाकारहरूलाई पनि त्यसरी हुन्छ त भने जस्तो नि थियो सुरुमा होइन। अनि भेट भयो, मिटिङ भयो, त्यो लुक्सहरू देखाउनु भयो। अनि त्यो बेला मलाई देखेको हो मैले फर्स्ट टाइम, एकदमै घमण्डी, बोल्दै नबोल्ने होइन।
हो हो,
अनि त्योभन्दा अगाडि एक दुईवटा फोटोसुटहरू चाहिँ गरेको थियो मैले होइन, अब फिल्मकै लागि, पोस्टरको लागि।
अँ
अनि फोटोग्राफरहरूले दाइलाई यस्तो है फोटो भनेर भन्थ्यो होइन। अनि हामी चोभारमा चाहिँ त्यो एकदम रस्टी प्लेसहरू खोज्दै गएर चाहिँ त्यहाँनिर गरिरहेको थियौँ हामीले सुटिङ। अनि आकाश के को हुनुहुन्थ्यो हाम्रो स्टाइलिस्ट होइन, लाइक।
हो, स्टाइलिस।
अनि त्यहाँपछि एउटा त्यो डोजरहरू, त्यो बिग्रेको डोजरहरू राखेको थियो नि, त्यहाँनिर गरेको थियो होइन।
अँ
अनि फर्स्ट क्लिक गऱ्यो, अनि फोटो देखाउनु न त कस्तो आयो भनेर भनेको त म फोटो देखाउँदिनँ लिटरली होइन। I was like, मेरो मुड नै स्विच गरिदिएको हो क्या, लाइक म पनि पोज मात्रै दिन्छु जान्छु, बालै भएन होइन। लाइक चाहिँ निकाल निकाल लाइक कस्तो
मलाई
या
त्यही हेर्नु, लाइक होस्टेल रिटर्न्स रिलिज भएर पुरा फेमस भइसकेको थियो म होइन।
फेमस भइसक्यो।
टेम्पूमा हिँड्दा नि ओ रामेश्वर होइन भन्ने भइसकेको थियो मलाई होइन। अनि फोटोग्राफरै त हो भने जस्तो हुने मलाई होइन।
त्यही त अनि
ऊ त्यो अब म मोडलिङ क्षेत्रको नभएको भएर म ग्ल्यामर फिल्डको यता भनौँ, मुभी पनि ग्ल्यामर नै हो होइन, तर त्यो फेसनतिर चाहिँ म नभएको भएर थिएन।
त्यतिखेर अहिलेको जतिको थिएन नि क्रेज, लाइक फिल्म र फेसन, फिल्म एन्ड फेसन जस्तो थिएन क्या त्यतिखेर।
थिएन।
20 बल्ल बल्ल म्यागजिन्सहरूको कभरमा अलिअलि different kind of vibe थियो।
अनि मलाई त्यही मनमा दिमागमा चाहिँ टिङ्ग भएको चाहिँ
यो ताने हुन्छ। अनि दिमागमा
टिङ्ग भएको है, सबले यस्तो सम्मान गर्छ, यो मान्छेलाई आफूलाई के सोच्दो रहेछ भने त्यो थियो दिमागमा होइन। अनि त्यहाँपछिबाट चाहिँ पछि त्यही शिल्पासँग भेट भयो। शिल्पासँग भेट हुँदाखेरि उसँग नि भेट भयो, देवी यस्तो यस्तो गर्दैछौँ भनेर। त्यो बेलामा भेट हुँदाखेरि चाहिँ नि अब त डिरेक्टर बन्यो नि त, अनि म त एक्टर हो नि त, अब त उ गर्नु पऱ्यो नि त होइन। ए होइन, यो मान्छे त क्यामेरा समाउँदा मात्रै घमण्डी रहेछ, अरू बेलामा चाहिँ ठिकै रहेछ, ल बोल्दा रहेछ होइन, लाइक ल राम्रो कुरा नि गर्दा रहेछ, हाँस्दा पनि रहेछ भनेर जस्तो मेरो फर्स्ट मेरो इम्प्रेसन चाहिँ त्यही हो सन्जोग हाम्रो।
इम्प्रेसन।
मलाई होइन, सबैले पहिला घमण्डी नै भन्थ्यो।
छैन त्यस्तो,
खै मलाई पनि थाहा लाग्नु त लाग्दैन, तर like everyone used to like हुन्छ नि एकदमै एरोगेन्ट छ यताउता भनेर भन्थ्यो नि। तर अफ क्यामेरा भइसकेपछि चाहिँ ए होइन यो मान्छे त अलिकति डिफ्रेन्टै रहेछ भनेर सोच्थ्यो। तर म क्यामेरा समात्दा मात्रै त्यस्तो हो। क्यामेरा समात्दाखेरि लाइक मोडल्सहरूले फोटो देखाउनु न भन्दाखेरि मैले I never सोधेँ, फोटो देखाउने त्यो मेरो उनै छैन कि, किनकि I use म अब त्यसरी नै ट्रेन भयो उता मिलानमा पनि, किनकि उता त एभ्री सेकेन्ड काउन्ट्स होइन।
त्यो आफ्नो स्टाइल भएन।
अनि त्यो फोटो देखाउँदै गयो भने लाइक मोडल्सहरू अलिकति कन्सियस हुन्छ, त्यसपछि बिग्रिन्छ कति कुराहरू होइन, कन्सियस हुने बित्तिकै बिग्रिन्छ नि त। अनि त्यो टाइम पनि कन्ज्युमिङ हुन्छ भनेर हामी फोटो देखाउँदैन थियो क्या। अनि त्यही भएर खासै त्यही बानी लागेको। अनि यहाँनिर पनि मैले फोटो नदेखाउँदा चाहिँ सबैजनाले घमण्डी छ।
म त्यो बेलामा यस्तो लुरे हुँदा पनि पहिलोचोटि होला मलाई आफूले आफूलाई हेरेर लाइक त्यो म्यागजिनमा आउँदाखेरि यो मान्छेले फोटो चाहिँ देखाएन होइन, तर फोटो चाहिँ आम्मामामामा होइन, लाइक त्यो यति धेरै बिक्री पनि भएको थियो त्यो बेलाको त्यो के भन्छ आएको
फोटो चाहिँ कस्तो आएको थियो?
ग्ल्यामर म्यागजिन।
त्यो होइन। अनि मलाई नै साथीहरूले नै ल्याएर, मसँग अझै पनि घरमा 3-4वटा होला, साथीहरूले तेरो फोटो आएको थियो मैले ल्याइदिएको छु है तँलाई भनेर त्यसरी ल्याइदिएको छ कि कति धेरै।
है।
अनि फोटो चाहिँ ए मलाई त राम्रैसँग मेकअप गरेर राम्रै म राम्रै देखिँदो रहेछ, चरित्र मात्रै होइन यो ग्ल्यामरमा पनि म राम्रै देखिँदो।
वीर विक्रम पछि थियो कि हस्टेल रिटर्न्स पछिको थियो है?
हस्टेल रिटर्न्स पछि गाँठोको ठ्याक्कै प्रमोसन चलिरहेको थियो, अनि त्यही बेलामा चाहिँ कान्तिपुर
मैले चाहिँ नाजिरको बारे सुनेको चाहिँ उसले गाँठोको प्रिपरेसन गरिरहेको बेला सुनेको, जुन आर्टिस्टसँग तिमीले प्रिपरेसन गरिरहेको थियौ नि, हो त्यो आर्टिस्टले मलाई भन्थ्यो कि तिमी उता आउँछ भनेर, पेन्टिङवाला।
त्यो ड्रइङ सिकाइरहनु भएको थियो, मलाई पेन्टिङ सिकाइरहनु भएको
उसको I forgot his name but then like I know him.
दुईजनाको भेटघाट चाहिँ कागजपत्रमा फर्स्ट टाइम भएको
थियो।
यस,
होइन? कागजपत्र कहिलेको चलचित्र चाहिँ 19मा रिलिज भयो के अरे?
19मा रिलिज भएको थियो हाम्रो चाहिँ।
म यसको चाहिँ कस्तो रमाइलो चाहिँ के छ भन्दाखेरि चाहिँ अब
संजोग के छ अरे?
संजोग
रमाइलो छ भने।
रमाइलो छ,
रमाइलो छ, संजोग एकदम रमाइलो छ। त्यो चाहिँ कसरी नै रमाइलो छ भन्दाखेरि चाहिँ त्यो फिल्म गर्ने बेलामा अब त्यही हामी कस्तो त्यो आर्टमा आएको मान्छेहरू चाहिँ एकदम लाइक ए हामी एकदम ओपन माइन्डेड छौँ, बडी सेमिङ गर्दैनौँ, रङको कुरा गर्दैनौँ होइन, विभेदको कुरा गर्दैनौँ भनेर भन्छ। तर भर्बली नभए पनि अब अलिकति सोसाइटीले हामीलाई त्यसरी हुर्काएको छ नि त। अनि फ्यु एक्ट्रेसहरूसँग कुरा गर्दाखेरि चाहिँ नाजिरको अपोजिट भनेर चाहिँ फ्यु एक्ट्रेसहरूले चाहिँ रोमान्स गर्न चाहनुभयो मसँग।
नाक साथै।
अनि त्यहाँपछिबाट चाहिँ शिल्पा आउनुभयो। अनि त्यहाँपछिबाट अनि उसको कुरा चाहिँ सुनिरहेको थिएँ होइन, मिलन दाईबाट पनि, मेरो ठ्याक्कै वीर विक्रम पनि काम गरेको थिएँ, मिलन चाम्स दाईबाट पनि यस्तो राम्रो काम गर्ने आर्टिस्ट छ होइन, राम्री पनि छ अनि एकदमै राम्रो काम पनि गर्छ, अनि उसलाई हामी लन्च गर्दैछौँ भनेर मिलन दाईले वीर विक्रमको बेलामा पनि भनिरहनु भएको थियो।
ए मिलन चाम्स दाइ।
अनि त्यहाँपछिबाट चाहिँ अनि लाइक अनि त्यही सुनेर पनि अनि ऊ कस्तो जेन्युन पनि थियो, अब भेट्ने बित्तिकै पनि एकदम एकदम सफ्ट स्पोकन अनि क्या क्या सरल मान्छे लाग्यो। अनि मैले अपिल दाईलाई चाहिँ दाई अहिले स्क्रिप्ट पढेर सुनाइहाल्नु अनि अहिले साइन गराइहाल्नु होइन।
अनि मलाई रुममा थुनिदिएको, रुममा हजुर तपाईँ यहाँ बस्नुहोस् अनि स्क्रिप्ट पढ्नुहोस् भनेर।
त्यही रुममा बस्नु,
अनि मलाई कोही पनि छैन त्यो रुममा, I was in the room, कागजपत्रको यत्रो मोटो स्क्रिप्ट छ अनि यहीँ पढेर सकाउनुहोस्।
तपाईँ यहीँ पढेर सघाउनु। मेरो चाहिँ एकदम ऊ कि होइन, अब जस्तो सुटिङमा जाने बेला भइसक्यो होइन, बाँकी छ होइन, अनि तपाईँ पढ्नु यहीँ बसेर अनि तपाईँलाई कस्तो लाग्छ भन्नु अनि भनेर भने।
सुटिङमा जानु 5 दिन बाँकी छ।
अनि ढोका बन्द गऱ्यो, ऊ स्क्रिप्ट पढिरहेको थियो अर्को रुममा। अनि अपिल दाईलाई चाहिँ म यता आएर उसले स्क्रिप्ट पढ्दा उसले अलिअलि हुन्छ हुन्छ जस्तो नि साइन गरिहाल्नु, पैसा दिइहाल्नु, सुटिङमा
दिइहाल्नुहोस्।
जति भन्छ त्यति दिइहाल्नुहोस् है।
गइहाल्यो। त्यही मलाई कस्तो होइन। अनि मैले उसलाई thank you पनि भनेको थिएँ। अनि उसलाई मैले यो चाहिँ त्यही सुटिङ भइरहँदाखेरि पनि बिहाइन्ड the scene पनि सुनाएको थिएँ, अनि फ्यु एक्ट्रेसहरूको नामै लिएर पनि सुनाएको थिएँ।
भने
आज त किन लिनु र होइन। अनि आज वहीँ एक्ट्रेसहरू चाहिँ अब नाजिरसँग काम गराउनु भनेर म्यासेज
अनि त त्यतिखेर तर मैले नाजिरलाई कहिले पनि, अब म त युकेबाट ठ्याक्कै फर्केको थिएँ नि त, अनि उसको त काम मैले वीर विक्रम होइन, उता युकेमा पनि लागेको थियो।
वीर विक्रम
अनि मिलन दाईको चलचित्र धेरै युकेमा लागिरहेको हुन्थ्यो, उहाँको हेरिरहेको हुन्थ्यो, उसको कामहरू पनि हेरिरहेको थिएँ होइन।
मिलन दाईको चलचित्र,
अनि उहाँ चाहिँ नाजिर जहिले पनि खतरा एक्टर हो भनेर चाहिँ मेरो दिमागमा चाहिँ अहिले पनि छ, is really good actor. अनि आउँदाखेरि चाहिँ म चाहिँ कहिले पनि उसको लुक्समा यो यस्तो छ यो कहिले पनि जज गरेन कि how you look at that time.
कागजपत्रमा म हिरै देखाएको छु,
हिरै देखाएको छु। अनि उसले कस्तो एफर्ट लाउँथ्यो कि त्यतिखेर मलाई याद छ क्या, तिमीले कागजपत्रमा एकदम एफर्ट लाउँथ्यो क्या नाजिर, which I really appreciate. अहिले यसो ब्याक हेर्दाखेरि पनि अब 5-6 वर्ष पुरानो फिल्म भइसक्यो, तर उसले मेहनत पनि एकदम गरेको थियो त्यो फिल्ममा। अनि मलाई चाहिँ कस्तो डर थियो भने because I was the only non theatre actor in that group, the whole crew है, सबैजना थिएटर एक्टर, सबैजना थिएटर।
सरिता दिदी, लक्ष्मी
अनि you know अब थिएटर एक्टर भनेपछि कस्तो खतरा होइन। अब म त new comer, first time shoot गर्न आइरहेको छु, अनि म चाहिँ I was a bit intimidated from the whole cast and crew. फेरि नयाँ पनि, फेरि कहाँ दाङ तुलसीपुरमा सुट भइरहेछ। So Nazir was a really good help for me at the time, he was really good friend. उसले गर्दा पनि धेरै सजिलो भएको थियो मलाई त्यो फिल्म गर्नको लागि पनि, क्यारेक्टर बनाउनुको लागि पनि। अनि end of the day I think त्यो फिल्म हेर्दाखेरि चाहिँ Kagajpatra is one of those मेरो आफ्नो फिल्ममा चाहिँ मलाई एकदमै माया लाग्ने, एकदम मनपर्ने फिल्म चाहिँ, चित्त बुझ्ने फिल्म चाहिँ हो कामको हिसाबमा चाहिँ।
यो भर्खर थिएटर भन्ने बित्तिकै होइन, चन्द्रदास चोर थियो पहिलो कि बुद्ध, ए सरी चरणदास चोर थियो पहिला कि बुद्धबानी थियो पहिला?
मेरो फर्स्ट अब ब्ल्याक बक्स थिएटरको हिसाबमा हेर्ने हो भने चाहिँ त्यो चरणदास चोर चाहिँ हाम्रो यो पाटन दरबार स्क्वायरको डबलीमा देखाएको थियौँ। अनि ब्ल्याक बक्स थिएटर नै गएर चाहिँ एकदम स्टेजमा, बब्बालै स्टेजमा गरेको चाहिँ हाम्रो स्वर्गीय गोपाल योन्जन सरको चाहिँ त्यो के भन्छ त्यो रेन्छिन म्यामले, उहाँको श्रीमती हुनुहुन्छ रेन्छिन योन्जन, अनि उहाँलाई चाहिँ समर्पित गर्दै चाहिँ एउटा होल प्रोग्राम नै बनाउनु भएको थियो आर्मी क्लबमा। अनि हाम्रो सुबिमा म्यामले चाहिँ नृत्याङ्गनमा उहाँले कथक गराउनुहुन्छ, उहाँको डान्स स्टुडियो पनि छ, अनि उहाँहरूले चाहिँ डान्स कोरियोग्राफ गराउनु भएको थियो करोडौँ वीरले, लाइक गोपाल योन्जन सरकै गीतहरू सबै राखेर चाहिँ अब त्यो डान्स प्रोग्राम थियो, त्यसमा नाच्न पनि पाएँ। अनि त्यहाँबाट चाहिँ एउटा नाटक पनि बनाउनु भयो बुद्धवाणी भन्ने। यो चाहिँ हाम्रो समथिङ चन्द, शोभा चन्द भन्ने म्याम हुनुहुन्छ अहिले, I think she is in Paris, उहाँ त्यहाँ पढाउनुहुन्छ, थिएटर पढाउनुहुन्छ। अनि उहाँले डिरेक्सन गर्नुभएको बुद्धवाणीमा चाहिँ आज बुद्ध भन्दा नि अर्को एकजना डान्सर साथी हुनुहुन्थ्यो सोजन भन्ने, उहाँले चाहिँ बुद्धको क्यारेक्टर गर्नुभयो, स्विच हुनुपर्ने थियो। अनि मैले चाहिँ सिद्धार्थ राजकुमार त्यो दरबारमा भइरहँदाखेरि चाहिँ त्यो चरित्र गर्न पाएको थिएँ होइन। अनि त्यत्रो ठुलो त्यो आर्मी क्लबमा त पहिलोचोटि छिर्न पाएको,
है,
भर्खर भर्खर गाउँबाट आएको मान्छे होइन।
कति कति वर्ष पुरानो थियो नाजिर?
त्यो त 12-13 वर्ष पुरानो
2010-11को कुरा हो जस्तो लाग्छ मलाई
हो। अनि मैले एकदम थिएटरमै मण्डलामै एकदमै त्यो black box theatre professionally start गरेको चाहिँ सुनकेसरी भन्ने नाटकबाट, जुन चाहिँ हाम्रो सत्यमोहन जोशी स्वर्गीय एकदम हाम्रो सबैजनाको गुरुहरूको पनि गुरु होइन, उहाँले चाहिँ एउटा कथा लेख्नु भएको थियो यो जुम्लाको खस भाषामा। उहाँ त्यहाँ जानु हुँदाखेरि चाहिँ त्यहाँबाट लेखेर ल्याउनु भएको थियो। अनि त्यो स्क्रिप्ट लेखेर हाम्रो राजन खतिवडा दाईले निर्देशन गर्नुभएको थियो। त्यो मेरो पहिलो ब्ल्याक बक्स पहिलो नाटक हो, जहाँ चाहिँ म उमेरले 19 वर्ष जस्तो थिएँ होला, तर त्यो क्यारेक्टर चाहिँ 40-41 वर्षको क्यारेक्टर, त्यो पनि राजाको घरको पण्डित बनाएको होइन।
त्यो चाहिँ पहिलो थियो,
त्यो बेलामा जोस के भर्खर भर्खर थिएटरमा त्यो ट्रेनिङहरू दिएको थियो होइन, 3 महिनाको ट्रेनिङ सकिएको थियो होइन। कता के हुन्छ, यता कपडा कोचेर हुन्छ के हुन्छ, कुप्रो जिउ बनाएर, ठुलो भन्दा पनि जिउ कुप्रो बनाएर चाहिँ अलिकति उमेर अलिकति त्यो दारीहरू थिएन, अनि कसरी हुन्छ अलिकति बुढो देखाउनु पर्ने भनेर अब त्यो जोस त्यो बेलाको, अब त्यो बेलाको त्यो अलिकति अजासुवाला हुन्छ नि, भर्खर भर्खर सिक्दाखेरि त त्यो जङ्गलको सिंहको बच्चाले नि भर्खर कुद्न सिक्दा त म यो राजा भने जस्तै होइन, त्यस्तो त्यस्तो महसुस हुन्थ्यो मलाई त्यो बेलामा।
उमेर ढल्केको,
भर्खर सिकेको, तँभन्दा त म कहाँ हो कहाँ हो, त्यस्तो त्यस्तोमा गरेको।
आज फर्केर हेर्दाखेरि सक्सेस एक हिसाबले होइन, बाह्रको केटो अब अब स्याउली चोकको केटो, स्याउली चोकको केटो,
बाह्र स्याउली चोकको केटो। बाह्र त ठुलो छ होइन, स्याउली चोक त। हामी त 40 घरधुरीमा हुर्केको मान्छे हो।
अब छिटै बलिउड अनि त्यसपछि हलिउड।
टचवुड।
मैले जोडेँ है त्यो है, होइन
कुन कुन बिहान कुरा गर्नु
होइन, बिहान देखिको होइन। How does it feel like success define गर्नु पऱ्यो भने क्या आजको दिनमा यसो यही कन्भर्सेसनमा?
ह्याप्पिनेस हो है। काम त हेर्नु उतार चढाव भइ नै रहन्छ होइन। सक्सेसलाई केले माप्नु गर्ने त? पैसाले, धेरै फिल्म गरेको हिसाबले होइन, छैन नि त होइन।
एक्ज्याक्टली।
तर एट the and एउटा मान्छे सक्सेसफुल तब हुन्छ जब ऊ ह्याप्पी हुन्छ जस्तो लाग्छ मेरो हिसाबमा हेर्दाखेरि चाहिँ। मैले यो म सबैजनाले जे सोच्छ म त्यो नसोच्न सक्छु। कसैलाई पैसा मसँग धेरै भयो भने चाहिँ म सक्सेस भएँ होला, एज एन एक्टर मैले कति धेरै फिल्म खेलेँ म सक्सेस भएँ होला, एज एन डिरेक्टरले कति धेरै फिल्म बनायो त्यो होला। तर मेरो लागि चाहिँ म जुन ठाउँबाट आएँ, मेरो जुन भोगाइबाट आएँ, त्यो भोगाइबाट अहिले राजधानीमा बसेर त्यो गाउँको कान्छा, मलाई गाउँमा बोलाउने सानो भाइ, कान्छा, फुच्चे जे भनेर बोलाउँदा नि त्यो केटालाई हेर्दाखेरि चाहिँ म जति खुसी छु यहाँ बसेर, मेरो काम, मेरो साथी सर्कल, मैले कमाउने पैसादेखि लिएर जति जति खुसी छ मसँग, त्यो चाहिँ सक्सेस हो मेरो लागि।
कान्छ वा होइन, सुन्दै सुन्दै मजा आयो नि त नि होइन, सुन्दै
Deep.
So deep,
मजा आयो नि त नि होइन।
so so deep.
मैले यसमा जोड्नै पर्छ है, मैले हलिउड थोरै जोड्नै पर्छ शिल्पा, होइन, लास्ट टाइम हामीले यसमा टच बेस गरेको थियौँ होइन। त्यतिखेर त डक्टर स्ट्रेन्ज गर्दाखेरि त you not a producer नि त होइन, होइन जोडेँ मैले Being humble यसमा होइन।
No, that was just like a small, small part.
उनीहरूको काम गर्ने शैली के थियो र एज आफै प्रड्युसर भइसकेपछि होइन त्यो मूल्याङ्कन गर्नु पर्दाखेरि अथवा त्यहाँबाट सिकेको कुराहरू यहाँ आएर त I'm sure you added on होइन। How is Hollywood
अब Hollywood is like next level, स्केलै different छ होइन त्यहाँको प्रडक्सनको। अब I think first thing comes budget.
है?
हाम्रो मिलियन बिलियनमा बनाउने प्रोजेक्ट हामीसँग हामीले त्यो तुलना नै गर्नु मिल्दैन in terms of budget, production and everything. But in terms of art, of course, अब आर्ट त आर्ट हो होइन, अब पैसाले मेजर गर्नु त मिल्दैन। तर यहाँ पनि मलाई सब फर्स्ट क्वेसन आउने भनेको what is the difference, तिमीले के डिफ्रेन्स पायो त्यहाँ काम गर्नु यहाँ काम गर्नु भनेर भन्छ। तर अब हामी त एज एन एक्टर त क्यामेरा अगाडि काम गर्ने हो, त्यहाँ पनि आफ्नो अनेस्टी देखाउने हो क्यामेरा अगाडि, यहाँ पनि आफ्नो अनेस्टी देखाउने हो होइन, आफ्नो आर्ट देखाउने हो। तर in terms of production budget is like massive छ त्यहाँ त।
प्रोडक्सनमा हो
अब we can't even compare our films right now to that level of production. So definitely the man power is different, of course होइन, त्यहाँको म्यान पावरै डिफ्रेन्ट हुन्छ। त्यो भनेको at end the day is production value and the money and the budget. अनि तिमीसँग जति बजेट छ, जति प्रडक्सन छ, त्यति नै मान्छे त हाल्ने हो नि होइन। अब यहाँ त हामी अलिकति अलराउन्डरै हुनुपर्छ स्टिल पनि, we have to take care of so many things. हामी एक्टर भएर हामी एक्टिङ मात्र गर्छौँ भन्ने हुँदैन, कहिले हामी कस्ट्युममा हेर्न जानुपर्ने हुन्छ होइन, कहिले मेकअप हेर्नुपर्ने हुन्छ, ल कपाल कस्तो छ अरे, हामीले होल क्यारेक्टरै बनाउनु हुन्छ भने बाहिरतिर त there is another person who makes character for you होइन।
Yeah. हो।
कस्तो कपाल हुन्छ, कस्तो लुगा हुन्छ, स्पेसिफिक हुन्छ नि, डिरेक्टरसँग बसेर that's a different creative टिमै different हुन्छ। यहाँ चाहिँ अब यहाँ पनि हुनुहुन्छ तर not as many as there, there are only few. अनि त्यो पनि मार्केट यस्तो सेचुरेटेड छ. सो it's kind यहाँ चाहिँ अलराउन्डर, एज एन एक्टर चाहिँ अलराउन्डर हुनैपर्छ। त्यो चाहिँ मैले देखेको, चुप्प लाएर म एक्टिङ मात्रै गर्छु भनेर बस्नु मिल्दैन अनलेस अब डिपेन्ड्स, हुन पनि हुन्छ कसैलाई होइन। तर मलाई चाहिँ फर मी मलाई चाहिँ अलिकति perfect, okay I have to get involve in everything भन्ने पनि छ, सो त्यो भएर पनि होला।
होइन, त्यो गर्नु प्लिज।
या
होइन, त्यो उसले भनेको कुरा कस्तो रिलेटेबल लाग्यो मलाई नि होइन। थिएटरदेखि नै अब हामी त त्यो स्टेजमा त देखिनु नै छ होइन, तर सेट पनि आफै बनाऊ, कलर गर रातभरि होइन, प्रप्स पनि आफै बनाऊ, कहाँ गएर सामान बटुली ल्याउने ल्याऊ, लुगा पनि घरमा पुरानो भएको लुगाहरू ल्याऊ बटुलेर काटेर हुन्छ के गरेर हुन्छ गर, तिमी आफै गर होइन। त्यो सिकाइ नै त्यस्तै भयो। अनि फिल्ममा पनि समहाउ त्यस्तै सिकाइ छ, ठुलै टिम भए पनि एक्टर पनि त्यो चाहेर नचाहेर इन्भल्भ हुनैपर्छ क्या। अनि त्यो एउटा भनाइ छ कि त्यो अभावले अझै धेरै अवसर देखाउँछ भने जस्तै हामी कुनै एउटा एक्टर नेपालमा चाहिँ त्यो चाहिँ कस्तो बाहिरको एक्टरलाई चाहिँ ल्याएर चाहिँ यहाँ काम गराउँदाखेरि चाहिँ ल त्यो चिज तपाईँ बनाउनु भनेर उहाँहरूलाई थाहा छैन होला कि फङ्सन होइन, तर नेपालको एक्टरहरूलाई चाहिँ ऊ एक्टिङ बाहेक दुई चारवटा चिजहरू चाहिँ थाहा हुन्छ, जुन चाहिँ हामीले फर इक्जाम्पल मैले चाहिँ म ल लाइटमा काम गर्छु नि भन्दाखेरि चाहिँ मैले क्लास लिन जानु पर्थ्यो होला कि होइन, त्यसको छुट्टै समय लिनु पर्थ्यो होला।
हो हो हो
अब थिएटरमा गर्दाखेरि लाइट पनि चलाउनु पऱ्यो, म्युजिक पनि चलाउनु पऱ्यो, उता मादल पनि बजाउनु सिक भनिरहेछ भनिरहेछ।
हो।
त्यो मैले छुट्टै गर्न परेको भए चाहिँ म म्युजिसियन मात्रै हुन्छु भने त्यो वर्षौँ कोर्स गरेर के गर्नुपर्ने हुन्थ्यो होला होइन। तर बिङ एज एन एक्टर मात्रै त्यो बाहेक अरू चिजहरूको पनि नलेज छ जुनले चाहिँ जिन्दगीलाई अलिकति सहज बनाइदिन्छ जस्तो लाग्छ क्या।
Do you think like त्यही कुराले गरेर पनि लाइक you के अरे एक्टर्सहरू चाहिँ मैले धेरै जस्तो देख्छु होइन, लाइक एकदमै इमोसनली एट्याच हुन्छ प्रोजेक्टमा, लाइक because of like हुन्छ नि you guys have to do so many things होइन, अनि like you guys are giving so like much of
हो नि, हो नि।
yeah.
effort, like हुन्छ नि एक्टिङ मात्र होइन गर्छु अनि त्यसपछि छोड्छु भन्ने हुँदैन नि त, त्यही भएर पनि लाइक एकदमै इमोसनली एट्याच हुने होला।
अँ
त्यो पनि हुन्छ, but I think it depends on actor to actor as well. सबैजना
हो
तर जेनरलाइज नै जेनरलाइज गर्ने हो भने चाहिँ धेरै जसो कलाकारहरू चाहिँ मलाई त फेरि आर्टमा लागेको जो नै होस्, फिल्म मात्रै बनाउने पनि भन्दिनँ, थिएटर गर्ने होस् या ड्रइङ गर्ने होस् या लुगा बनाउने होस्, जो होस् होइन, त्यो आर्टमा बसेर काम गर्ने मान्छेहरू चाहिँ त्यो यत्तिकै नै कस्तो त्यो एम्पेथेटिकवाला हुन्छ, फिल गरिहाल्छ अरूको।
पनि नहुन सक्छ, तर मेहनत चाहिँ धेरैजना चाहिँ हुन्छ। अलिक अलिक एम्पेथी हुन्छ, अलिक इमोसनल हुन्छ।
अँ
I remember हामी कागजपत्रको लास्ट डे सुटिङ थियो होइन, त्यहाँ पशुपतिमा एभ्रिबडी क्राइड क्या, because it was the last day and clap थियो।
अँ
एन्ड then म हामी मात्र होइन, लाइक साउन्डको दाई, लाइटको स्पट भाइहरू सबैजना रोइरहेको थियो क्या, because कस्तो पनि हुन्छ, because you spend so much time together होइन।
हो त।
अब जे भयो भने film 35 days, 40 days, 60, whatever days shoot भयो भने, 2 महिना नै भयो भने सँगै त हुन्छ नि, एउटा फ्यामिलीसँग जस्तो गरेर बसेको हुन्छ प्रीदेखि नै। अब झगडा गरिन्छ होइन, त्यसपछि भोलिपल्ट भेटिन्छ, सँगै काम गर्नुपर्छ। सो त्यो डिफ्रेन्ट काइन्ड अफ बन्ड हुँदो रहेछ। अनि when it's ending, ल सक्यो, अब त कहिले भेट्ने भेट्ने यो मान्छेहरूलाई जस्तो फिल हुन्छ कि।
त्यस्तो।
So it kind of you get really attach to that project चाहिँ हो।
होइन, that's so true. यदि त फेरि यसमा सन्जोगले भनेको कुरामा चाहिँ यदि तपाईँ यहाँको हुनुहुन्न भने चाहिँ होइन, थाहा हुँदैन रहेछ कि यहाँ कसरी चल्छ भनेर के।
या,
त्यो भन्दाखेरि स्पेसली अब मेबी अघि नाइजलले भने जस्तो होइन, कोही विदेशबाट आयो भने यहाँको सिस्टम अलि अर्कै छ कि, तर त्यो इमोसन, त्यो एम्पथी, त्यो ह्युमिडिटी त आर्ट गर्नेको त सबै एउटै हुन्छ,
गाह्रो हुन्छ। हो, या, एउटै हो।
एक्ज्याक्टली।
तर हाम्रो हाम्रो स्टाइल हुन्छ कि सिकाइ
सिकाइ जस्तो जस्तो ऊ नै एज एन डिरेक्टर बाहिर गएर काम गर्छ भने उसलाई गाह्रो होला कि होइन, समय लाग्छ,
सिकाइ, अँ। अँ।
होइन, हाम्रो के अरे जोएलकै इक्जाम्पल लिउँ न।
ब्लेन्ड त भइहालिन्छ नि।
सो हाम्रो डिओपी चाहिँ अमेरिकन हुनुहुन्थ्यो, एक खास is Australian but then युएसमा बस्नुहुन्छ होइन। सो ऊ यहाँ आएर काम गर्दाखेरि उसलाई एड्याप्ट गर्नको लागि एकदमै गाह्रो हुन्थ्यो कि the way we work होइन। हामी त दिन रात भनेर बालै दिँदैन नि त, खिच्नु पायो भने मजाले खिचिदिनु भने उनीहरू,
या, सेटमा।
अँ
तर उनीहरूको कल्चरमा कस्तो हुन्छ भने 8
फिक्स टाइमिङ।
अँ।
आवर्सभन्दा बढी काम नगर्ने होइन।
अँ।
अनि त्यसपछि अनि कतिवटा कुरामा लजिक खोजिरहेको थियो कि उनले। अब त्यही हाम्रो एउटा सिन थियो जहाँ के अरे हस्पिटलमा एउटा सिन थियो कि, अनि युजली सरकारी हस्पिटलमा लासहरू यत्तिकै कति देखिरहेको हुन्छ नि त, लाइक हुन्छ नि उस कोरिडोरमै राखिरहेको, अनि उसले त्यो सिन खिच्दै नमानेको कि। So there was this scene where like के अरे एउटा बच्चाको लास त्यही हस्पिटलको उसमा लबीमा छ, अनि आमा बाउ रोइरहेको छ होइन। अनि त्यसमा त्यो डिओपीले खिच्नै मानेन। So he didn't want to take that shot. अनि किन भनेर भन्दाखेरि यस्तो हुँदै हुँदैन भन्छ। बट then हाम्रो
उता हुँदैन नि त।
अँ,
उता पो हुँदैन त, यहाँ त हुन्छ नि त होइन। यहाँ यो कल्चरमा त हाम्रो कल्चरमा त हुन्छ, I mean हाम्रो सोसाइटीमा हुन्छ होइन, कल्चर भन्दा नि हाम्रो सोसाइटीमा त्यो देखिरहेको कुरा हो होइन।
सोसाइटीमा।
अनि त्यसपछि वर्किङ स्टाइल पनि कतिवटा वर्किङ स्टाइलमा पनि लाइक अब उसले क्वेसन्स गरिरहेको थियो क्या, यसरी त हाम्रो उता त्यो हुँदै हुँदैन होइन, सेफ्टीको कुरा तर which is good as well. Like कति कुरा हामीले सिक्न पनि पायो उताको स्टाइल्सहरू, उताको उनीहरूको काम गर्ने तरिकाहरू होइन। त्यो कुराले कति हदसम्म चाहिँ हामीलाई एकदम हेल्प पनि गर्यो। But then like I don't think like कोही बाहिरको मान्छे आएर नेपालको परिवेशमा बसेर फिल्म बनाउने हो भने चाहिँ उनीहरूलाई एकदमै नै गाह्रो हुन्छ, त्यो चाहिँ हो।
बुझ्छु म। मैले त्यो फर्स्ट डे अफ सुटमा मैले गरेको चलचित्र फर्स्ट डे सुटमा हेडरुमको कुरा आएको थियो कि, हजुर एकछिन छक्क परेको थिएँ होइन, यहाँ छ कि कहिलेकाहीँ त्यो अब विदेशमा काम गरेको डिओपीको स्टाइल अर्कै हुँदो रहेछ, अब हाम्रोमा प्रब्लम त्यो एउटा इक्जाम्पल मात्रै दिए, स्टाइल is completely different होइन।
हो।
कहिलेकाहीँ त्यो त्यसको मिठास पनि आफ्नै छ, तर आफूले भने जस्तो लर्निङ एक्सपिरियन्स अरूकोबाट सिक्दाखेरि त्यो झन् राम्रो हुन्छ।
Yeah.
I'm sure you learn lot नि।
Yeah, we learn lot. अनि अर्को एउटा कुरा लाइक सो हामी सुटिङको बिचमा चाहिँ के अरे फुटेजेसहरू हेरिरहेको थियो, अनि हाम्रो युजुअल मुभिजहरू भन्दाखेरि अलिकति डार्कै छ हाम्रो मुभी होइन। मलाई पनि खास अलिकति डार्क ऊ मनपर्छ। अनि त्यसपछि हाम्रो कलरिस्टलाई देखाउँदाखेरि चाहिँ त्यो उसले कलरिस्ट यो त हलमा मरे पनि देख्दैन, तिमीहरूको यो रातिको सिन त मरे पनि देख्दैन भनेर।
है,
अनि त्यसपछि हामीले हाम्रो डिओपीलाई बोलायो, राति बोलायो। अनि त्यसपछि लुक यस्तो यस्तो छ, हाम्रो हलमा चाहिँ देख्दैन, सो के अरे अलिकति एक्सपोजर बढाएर खिच्दियो भनेर भनेको। ब्रो रिसाएर होइन, भोलिदेखि ठुस उता खिच्नलाई हुन्छ नि, अनि के अरे तिमीहरूलाई यस्तो उज्यालो चाहिएन भनेर जबरजस्ती उज्यालो बनाइदिने होइन। अनि त्यसपछि त्यो त्यस्तै कुराहरू क्या, अब उनले बुझेको छैन किनकि हाम्रो थिएटर्सहरू like it's not well equipped त्यो बाहिरको जस्तो होइन। बाहिर त अब जस्तो खिच्दाखेरि पनि they have the theatre, the quality of theatres जहाँ चाहिँ लाइक तिमीले देखाउन खोजेको कुरा देखिन्छ।
Quality.
यहाँ त गाह्रो हुन्छ। उसले पहिल्यै खिचेको कठपुतलीमा पनि there was like few सिन्समा एकदमै डार्क देखेको थियो हलमा, मान्छे देखिँदैन होइन। अब त्यस्तो इस्युजहरू हुन्छ, जस्तै हाम्रो अहिले गीतको पनि।
Let's not talk about that.
फेरि फर्केर त्यहाँ नजाउँ न, भर्खर यहाँ ल्याएको छु मैले बल्ल बल्ल, होइन हाँस्दै छ।
नजाउँ न एकछिन।
एक्सन मिस्ट्री क्राइम भनेर मलाई मेरो टोलीले पनि भन्दै थियो होइन। सो देवीलाई कसरी डिस्क्राइब गर्ने चलचित्रलाई?
देवीलाई describe, it's a highly entertaining commercial movie but with social awareness भएको मुभी हो, क्राइम थ्रिलर मुभी हो होइन। हामीले अब मान्छेहरूले के भन्छ, अलिकति सोसियल अवेरनेस भएको मुभी भन्ने बित्तिकै के सोच्दो रहेछ भने ए यो त अलिकति प्रिच गर्ने खालको मुभी होला, लाइक हुन्छ नि यो
इम्प्याक्ट,
मोरल छोडेर जाने
अलिकति अब कहिले कहिले मान्छेहरूको कमेन्ट सुन्दाखेरि पनि ए यो त डकुमेन्ट्री हो कि टाइपको हो कि यस्तो अलिकति मासलाई नहुने अलिकति कमर्सियल छैन कि भन्ने हुन्छ होइन।
सोसल इम्प्याक्ट सोसाइटीमा।
तर लाइक हाम्रो movie is actually a commercial movie but then like which has a social awarenessको एउटा कज।
सो थ्रिलरै हो त,
It's a thriller, crime thriller, yeah.
Crime thriller.
Crime thriller.
And there's a like suspense माथि सस्पेन्स। त्यो के अरे अस्ति भर्खर त्यो एउटा रिल हेरिरहेको थिएँ क्या मैले महाराजाको, And तक
Oh yeah.
बुझेँ।
देखो एन्ड तक देखो भन्छ नि, हाम्रो मुभी पनि त्यस्तै हो क्या, एन्ड तक देखो एन्ड तक देखो हो क्या।
मैले ट्रेलरमा अलिकति गेस चाहिँ गरिसकेको छु को को चाहिँ हो भनेर होइन,
Who is the killer?
Who is the killer?
Sanjay
होइन
Who is the killer?
को चाहिँ
Who is the killer?
यसो
हो?
कालो कालो ज्याकेट लगाएर जाने को हो?
एउटा त्यो त्यही त मेरो आँखा झिम्क्या छैन, मैले हेर्दैछु होइन, तर म गलत पनि हुन सक्छु यसमा
को चाहिँ हो त?
यस्तो सोझो मान्छे म हेर बिचरा।
होइन, यस्तैले बिताउँछ नि।
त्यही त।
म लभर बोय हो त्यही भएर।
कस्तो मायालु छ होइन।
कस्तो मायालु छ म।
स्पेसिफिक कुरा गरौँ है, थोरै म टच बेस गर्छु ल। यो चाहिँ मेरो टोलीलाई मैले एउटा डिटेल हेर भनेर भनेको थिएँ होइन, यो 2021तिरको डेटा रहेछ if I'm not mistaken होइन। मिस एक्सले त्यहाँ हेरेर मुसु मुसु हाँस्दैछिन् होइन।
हजुर
सातवटा केसेस दिनमा, एटलिस्ट सातवटा रेप केसेस चाहिँ आउँदो रहेछन् दिनमा मिनिमम भए पनि होइन, हो कि अप टु 7 सम्म अलङ that line छ होइन, सातवटा भनौँ न होइन आजको दिनमा होइन, यो देशमा कुराकानी गर्नु पर्दाखेरि
हजुर, That is only reported.
Only reported होइन।
Unreported, yes.
परिवार छरछिमेकी होइन, कतै न कतैबाट चाहिँ आफ्नै नजिकका मान्छेहरू चाहिँ राक्षस भन्दो रहेछन्।
हजुर
चलचित्र मैले थोरै थोरै चलचित्रको ट्रेलरले नै हो होइन मैले यो टच बेस गर्न खोजेको। अघि नै सुरुमै सन्जोगले सेयर गरे जस्तै होइन, फर्केर आज कुराकानी गर्नुपर्दा किनभने चलचित्र अलिक अगाडि थट प्रोसेस आएको थियो नि त होइन, केही वर्ष अगाडि होइन, आजको दिनमा त झन् ऱ्याम्पेन्ट छ नि।
हजुर,
त्यही त।
हामी त्यही के अरे सो 2019मा सुटिङ गरेको यो मुभी होइन।
19, yeah.
2019मा सुट गर्दाखेरि त्यसपछि like due to various reasons COVID भयो, त्यसपछि लाइक फाइनेन्सियल रिजन्सहरूले गरेर हाम्रो मुभी अड्किरहेको थियो। And then like every time कुरा के हुन्थ्यो भने यो टपिक त अब रेलेभेन्ट नहोला कि होइन, अब के अरे is it too late to release भनेर हामी एभ्री टाइम क्वेसन गरिरहेको थियौँ कि।
We're too late to release it.
But then like every time like it's increasing more and more and more, like rather than like हुन्छ नि न ल चेन्ज भएको छ होइन, न के अरे पहिलाको सिचुएसन थियो।
केसेसहरू कम भएको छ।
2000 उसले भने जस्तो त्यो अघि डाटा हेरे जस्तै 2022को सम्मको डाटा हेर्ने, 2021देखि 2022को डाटा हेर्ने हो भने 27,000 रेप केसेस रिपोर्टेड होइन। अनरिपोर्टेड केसेसहरू त कति छ कति छ। हामीले के अरे मैले रिसर्च गर्ने टाइममा नै यस्तो एउटा गाउँ छ कि जहाँ चाहिँ पर डे दुईवटा तिनवटा रेप केसेसहरू आउँछ, जुन चाहिँ रिपोर्टेडै हुँदैन होइन, जुन चाहिँ के अरे पुलिसले नै बाहिरबाट सर्ट आउट गरेर पठाइदिन्छ 2000 3000मा मिलाएर फ्यामिलीलाई तिरेर मिलाइदिन्छ क्या। त्यस्तो कुरा, त्यस्तो गाउँ त कति होला कति होला होइन। सो त्यस्तो अनि हामीले डाटामा अहिले डाटा माग्दाखेरि पनि डाटाहरू हामीलाई प्रोभाइड गर्दैन क्या। अब त्यो 2022सम्मको मात्रै डाटा हो, अहिले 2 वर्षको डाटा त हामीसँग छँदा पनि छैन।
I'll give you example होइन, कञ्चनपुरको घटना, 13 वर्षको बालिकाको घटना, 6 वर्ष, आजको दिनमा 6 वर्ष भइसकेको छ होइन।
हजुर छ।
जुलाई 2018को कुरा हो यो होइन, अहिले हामी अगस्तमा छौँ होइन,
हो नि।
हजुर
6 वर्ष भइसक्यो, जिरो अरेस्ट। यो रिसेन्टको अहिले बडो चर्चामा आएको कुरा चाहिँ यो कलकत्ताको, हाम्रो छिमेकी मुलुकको सहरको कलकत्ताको घटना रहेछ होइन, जहाँ चाहिँ डक्टरलाई काम सकेर 36 घन्टा काम गरिसकेपछि, काम सकिसकेपछि चाहिँ होइन आफू गएर चाहिँ केही समय चाहिँ म रेस्ट लिन्छु भन्दाखेरिको घटना रहेछ यो होइन।
कलकत्ता। हजुर हजुर हजुर
हो,
सो यो राक्षसहरू चाहिँ होइन अचम्मले हामीले चाहिँ कतै न कतैबाट समात्न नसकेकोमा चाहिँ त्यसमा चाहिँ सोसल अवेरनेस चाहिँ चाहिन्छ कि
हजुर चाहिन्छ।
चाहिन्छ।
त्यो प्रहरीलाई पनि चाहिन्छ, त्यो घटनामा जो चाहिँ जुन निकायले हेरिरहेको छ उहाँहरूलाई त झनै त्यो चाहिन्छ। साथसाथै चाहिँ सबसे the biggest awareness that we need is general public होइन।
या एक्ज्याक्टली।
अब चलचित्र सोसाइटीमा इम्प्याक्ट गर्छ कि गर्दैन भनेर अब त्यो अभियसली कुनै न कुनै ढङ्गले हरेक चलचित्रले गर्छ कि, मलाई त्यस्तो लाग्छ है, जुनसुकै चलचित्र भए पनि होइन, त्यो कमेडी होस्, थ्रिलर होस्, के अरे मिस्ट्री होस् अथवा सोसल ड्रामा होस्, लभै किन नहोस्, सोसाइटीमा इम्प्याक्ट त गर्छ नि यार
गर्छ।
गर्छ।
चलचित्रले।
गर्छ। So art form like movie भनेको नै यस्तो मिडियम भयो कि लाइक हामीले हामीलाई लागेको कुरा एक्सप्रेस गर्नको लागि एकदमै सजिलो बनाइदिने कुरा भयो कि। अनि यो रेप केसेसहरूकै कुरा गर्दाखेरि पनि लाइक हाम्रो मुभीमा अब एउटा भिजिलान्टेले रेपिस्टहरूलाई मारिरहेछ होइन, बट then like किन मारिरहेछ भनेर हाम्रो the whole point of our movie is like जहाँ चाहिँ जुन कन्ट्रीमा एउटा महिलालाई देवी भनेर हामी के अरे पूजा गर्छौँ होइन, त्यही कन्ट्रीमा चाहिँ दिनौँ जस्तो त्यही महिलाको रेप केसेसहरू, सेक्सुअल भोइलेन्सको केसेसहरू, एसिडदेखि लिएर लाइक हुन्छ नि डोमेस्टिक भोइलेन्सको केसेसहरू कति आउँछ क्या होइन। तर किन त? Because हाम्रो ल स्ट्रङ छैन होइन। हाम्रो बच्चादेखि हामीलाई कहिले पनि हाम्रो बच्चादेखि बच्चामा हामीलाई प्यारेन्ट्सले सिकाउँथ्यो कि लाइक आइमाई मान्छेलाई लाइक हुन्छ नि महिलालाई यसरी ट्रिट गर्नुपर्छ, छोरी मान्छेलाई यसरी ट्रिट गर्नुपर्छ भनेर सिकाउँदैन नि त होइन।
छोरी मान्छेलाई।
त्यो हाम्रो कल्चरमा नै छैन क्या। सो it's एकदमै deep rooted problem, not just like हाम्रो ल मात्रै होइन कि हाम्रो के भन्छ कल्चर मात्रै होइन कि हाम्रो लाइक अपब्रिङ्गिङमै नै त्यो छैन कि। बच्चा हामीलाई महिला के अरे बच्चामा सिकाएन क्या हामीलाई, त्यो बच्चादेखि नै सिकाइदिएको भए हाम्रो स्कुलमा still we don't talk about like के अरे सेक्स एजुकेसन इन हाम्रो स्कुल्सहरूमा होइन। एकदमै थोरै स्कुल्स होला जहाँ चाहिँ लाइक यो गुड टच ब्याड टचको बारे कुरा हुन्छ। मैले अस्ति भर्खर रिसेन्टली एउटा टिकटकमा देखिरहेको थिएँ, के अरे कुन चाहिँ एउटा गाउँको स्कुलमा चाहिँ टिचरले गुड टच ब्याड टचको बारे उसले सिकाइरहेछ कि, अनि त्यो भाइरल हुनुपर्ने जरुरी छैन कि, it should be common के होइन। कमन हुनुपर्ने कुरा यस्तो ठुलो कुरा भएको छ कि त्यो।
सो आफूले लेख्दाखेरि होइन, अब अजयजीले साथ दिनुभएको थियो होइन लेख्दाखेरि होइन, if I'm not mistaken होइन, आफूले लेख्दाखेरि के के कुरा चाहिँ आफूले समेट्न खोजेको कि यसमा होइन, 2018मा लेख्न थाल्यो भने होइन, 18मा होइन, सो सबै त्यो डेटा पनि कलेक्ट भयो होला होइन।
हजुर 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 20 हजुर हजुर
अहिले भन्यो नि होइन, अब जस्तै यो त भइरहेछ एउटा एक्स ठाउँमा होइन, अब कता छ त्यो सहर अथवा गाउँ कता छ होइन, त्यहाँ भइरहेछ एउटा भिजिलान्टेले मारिरहेछ होइन, कोही रेपिस्ट, यो कथा आउने बित्तिकै होइन भिजिलान्टेले गएर सखाप पारिरहेछ होइन।
हजुर हजुर
स्टोरी बोर्ड चाहिँ कहाँबाट लिएको त यो?
स्टोरी बोर्ड भन्यो नि मैले लिटरली मेरो के अरे सपनामा आएको कि
सपनामा?
म एभ्री नाइट होइन I to see like एउटा सिन दुइटा सिन सपनामा देख्थेँ, अनि त्यसपछि म बिहान उठेर लेख्थेँ कि, अनि त्यसलाई नै म मोडिफाई गर्दै जान्थेँ कि। सो मेरो चाहिँ मैले त्यो के अरे रेपको न्युजहरू सुन्दाखेरि पनि म आफै गएर मारिदिउँ जस्तो फिल हुन्थ्यो कि होइन। किनकि के अरे हाम्रो उसमा त लमा त यस्तो उनै बनेको छैन कि जहाँ चाहिँ लाइक त्यो उसलाई कल्प्रिट्सहरूलाई डर लाग्ने कुरा नै छैन कि होइन। के अरे ड्रग्सको केसमा समात्यो भने एकदमै सिम्पल इक्जाम्पल होइन, ड्रग्सको केसमा समात्यो भने 7 वर्ष जेल बस्यो अरे, 7 वर्ष 7 वर्ष गन्छ, दिन रातलाई उनीहरूले एक दिन गन्छ होइन। तर रेपको केसमा दिन रातलाई के अरे 2 दिन गन्छ। वाइ? यो त एकदमै जोक भएन होइन। के अरे माइनरलाई रेप गर्यो भने 13 वर्ष जेल रे, तर ऊ के अरे 7 वर्षमा छुटिन्छ, अझ कतिवटा केसमा त उनीहरू चाँडै छुट्टिन्छ होइन। सो उनीहरूलाई डरै छैन कि। हाम्रो के अरे त्यो मैले लेखिरहेको बेला हाम्रै घरबाट फ्यु मिनट्स माथि गोदावरीमा माइक्रोबस ड्राइभर्सहरूले एउटा मेन्टली इल बच्चालाई किडन्याप गरेर एक हप्तासम्म रेप गरेको थियो होइन। छैन, नथिङ, त्यसो केही पनि ऊ आएन पछि गएर। न हामी कुरा गर्छौँ होइन, एक दुई दिन तात्तिन्छौँ, के अरे स्ट्रिटमा जान्छौँ, के अरे प्रोटेस्ट गर्छौँ, त्यसपछि लाइक छैन कि केही पनि फलोअप नै छैन कि। हामीले न त ललाई घचघचाएर ए चेन्ज हुनुपर्छ है, चेन्ज हुनुपर्छ भनेर एभ्री डे गएर न घचघचाउँछौँ। 2 दिन हो प्रोटेस्ट हुने, 3 दिनदेखि साइलेन्स। 2-3 दिन हो मान्छेले कमेन्टमा के भन्छ, ए यो भएन त्यो भएन भनेर ऊ गराउने कि। सो हामीले गर्नु खोजेको लाइक एटलिस्ट एउटा डायलग ओपन होस्, मान्छेले कुरा गरोस्, के अरे एटलिस्ट एउटा त्यो उसम्म चाहिँ पुगोस् कि होइन, ए हाम्रो नियम नै बाबा एकदमै खराब छ, हाम्रो ल नै खराब छ, चेन्ज होस् न भन्ने हो कि।
Before another incident happens and like सबैजना एकजना रेप हुन्छ, नराम्रोसँग हुन्छ नि, नराम्रै घटना भएपछि सबैजना आउनुभन्दा अगाडि त्यो घटना हुन नै अगाडि रोकौँ न होइन।
एक्ज्याक्टली।
एकजना कतिखेर चाहिँ को बच्चाको हुन्छ नि केटी रेप हुन्छ अनि डरलाग्दो सक्रिय हुन्छ नि, then everybody will be like अब चाहिँ गर्नुपर्छ, तर त्यो हुने नै नदिउँ न भन्ने चाहिँ हाम्रो मोटिभ।
अब अनि हाम्रो मुभीलाई कतिले के भन्छ निर्मलाको ऊ हो भनेर पनि कतिले भनिराख्नुहुन्छ होइन। सो it's not निर्मलाको मात्र होइन कि निर्मला जस्तो धेरै निर्मलाको केसेसमा आधारित हो कि। सबैजनाले निर्मलाको कति न्युजहरू त्यो उसमा हेर्छु होइन, like we are not trying to sell निर्मलाको case as like हाम्रो मुभीको ऊ भनेर के। हाम्रो मुभी भनेको, हाम्रो मुभीको मोटिभ भनेको नै निर्मला जस्तो धेरैजना निर्मलाको स्टोरी भन्नु हो होइन। सो के गर्दाखेरि चाहिँ, कस्तो गर्दाखेरि चाहिँ लले के गर्यो भने चाहिँ एउटा चेन्जेस आउँछ भन्ने मोटिभ चाहिँ त्यो हो हाम्रो।
तिम्रो क्यारेक्टर के छ अरे? पत्रकारको क्यारेक्टर छ भनेर थियो नि होइन शोभा?
हजुर,
Please share with everybody. झन् यो त झन्
मेरो क्यारेक्टर चाहिँ पत्रकारको क्यारेक्टर छ, जर्नलिस्ट। अनि मेरो क्यारेक्टर नाम चाहिँ काया छ। अब क्राइम थ्रिलरमा यस्तो धेरै रिभिल गर्न पनि गाह्रै हुने कि फेरि क्यारेक्टर पनि।
जति सकिन्छ त्यति। त्यो हामीले ट्रेलरमा देखाएको छौँ नि त, त्यसैले सोधेँ मैले
हजुर हजुर,
मेरो क्यारेक्टर चाहिँ उसको फियोन्से हो
सो नाजिम चाहिँ म चाहिँ फियोन्से हो है।
पहिले होइन।
म चाहिँ फियोन्से आकाश
आकाश होइन, आकाश।
आकाश जङ्ग राणा उहाँ चाहिँ मेरो फियोन्से भएर खेल्नु भएको छ।
राणा।
अनि अब केटीको कायाको क्यारेक्टर चाहिँ अलिकति she is a bit, I wouldn't say naive, but a bit
disturbed, अलिकति डिस्टर्ब्ड,
अलिकति disturbed and then not much, much outspoken, even though she's a journalist reporter भए पनि धेरै नबोल्ने, अलिकति क्वाइट, अलिकति लो खाले क्यारेक्टर छ। अनि यो चाहिँ कायाको जर्नी छ। उसले जब काठमाडौँबाट निस्केर रिपोर्टिङ गर्न जान्छ and how she encounters the victims हुन्छ नि, the rapist, and then हाम्रो गौरव दाई पनि हुनुहुन्छ फिल्ममा, गौरव दाईको क्यारेक्टरलाई भेट्छ। So the story continues from as soon as I go on this reporting journey.
एउटा जर्नलिस्टको point of भ्यूबाट भनौँ न, एउटा जर्नलिस्टको पोइन्ट अफ भ्यूबाट हेर्ने कथा।
Yes. Yeah, कथा।
योभन्दा धेरै रिभिल नगर्ने भन्नुभएछ होइन। आकाशको के छ? आकाशको
आकाश आकाश जस्तै फराकिलो छ, एकदम मायालु छ, केयरिङ छ, उसले गरिरहेको काममा एकदम सपोर्ट गर्ने खालको एकदम हाउस हस्बेन्ड मटेरियल हो चाहिँ आकाश चाहिँ।
आकाशको मायालु छ आकाश एकदमै मेरो सपोर्टिभ।
अर्फनेज चलाउँछ,
एकदम हाउस हस्बेन्ड मटेरियल होइन, मायालु मायालु केटो, lover boy, lover boy.
ल lover boy.
माइल
कहिले आएको थियो यो प्रोजेक्ट आफ्नोमा? 2018मा,
18
18
प्रि कोभिडै हो सबै त, प्रि कोभिड
सब
प्रि कोभिडै
हो नि,
प्री कोभिड हो।
खिचेको पनि सबै प्रि कोभिड।
एभ्रिथिङ। हजुर, कोभिड अगाडि लाइक सुटिङ सकाएर ल अब चाहिँ खतरा बनाउने भनेर भनेको अड्केको अड्केको। त्यसपछि 5 वर्ष
5 वर्षपछि हामी फेरि फर्किएको छौँ। यो पञ्चवर्षीय योजना नै थियो हाम्रो।
5 years project.
Directors chair कस्तो हुँदो रहेछ?
हेभी एकदमै। त्यो अब फोटोग्राफीमा त त्यस भेरी एकदम सानो टिम हुन्छ नि त होइन।
हो,
अनि त्यो जब डाइरेक्टरको चेयरमा बसिसकेपछि चाहिँ यसरी के त्यो सबैतिरबाट
होइन, फोटो उसले फोटो खिच्दा त देखाउँदिनँ भन्न पायो,
पाइयो,
पायो
तर फिल्म त एडिटर सबै त्यो त मिलेन नि त।
देखाउनु पर्यो, एक्टर्सहरूलाई देखाउनु पर्यो।
हामी डबिङ गर्ने बेलामा तिमीहरू सिन नहेरिकन डबिङ गर्दा भन्न पाएन होइन, उसलाई त्यो चाहिँ त्यो स्विच हुन चाहिँ गाह्रो
पाएन।
त्यो चाहिँ गाह्रो
भयो
गाह्रो भयो
होइन।
हो एकदमै हो।
अरू भन्दा पनि त्यो सबैजनाले क्या अब डाइरेक्टर साहब, डाइरेक्टर साहब, like you are the head of the उनी त सबैको त्यहाँको Captain of the ship होइन।
Captain of the ship.
अनि त्यसपछि सबैजना डाइरेक्टर साहब भनेर एकदमै त्यो नेपालको त्यो अब नेपालको जुन कल्चर पनि त्यस्तै छ नि त होइन, अलिकति माथिको मान्छेलाई चाहिँ एकदमै सबैजनाले उ गर्छ नि त।
टाइटानिक नै हो कि क्या,
सो मलाई चाहिँ त्यो यस्तो प्रेसर फिल भइसकेको थियो, ला अब मैले केही मिस्टेक गरेँ भने, मैले केही बोलिदिएँ भने यहाँनिर मेरो बेइज्जत हुन्छ भनेर। So I tried to be as serious as possible होइन। अनि मुभीमै फोकस गर्न कति हामी चाहिँ मुभीमै फोकस गऱ्यो। सो कति प्रब्लम्सहरू, धेरै नै प्रब्लम्सहरू पनि आयो होइन। Since it was my first movie, प्रब्लम्सहरू त धेरै नै थियो। आपसमा झगडाहरूदेखि लिएर होइन, कहिले कहिले त्यो त्यस्तोहरू धेरै हुन्थ्यो, तर it was a very good experience actually.
Challenging त भइहाल्छ नि, of course.
Challenging.
सुनिहाल्नु नि त, सुनिहाल्नु।
फेरि अब झन् कस्तो भने यस्तो सेन्सिटिभ सब्जेक्टमा बनाइरहेको छ मुभी होइन। कहिले कहिले त त्यो याद छ हामीले त्यो गोदावरीमा गएर खिचेको सिन गर्दा के अरे सिन त भन,
यस, सिन त नभन।
तिमीहरू please don't reveal it too much, guys.
त्यही
सिन भन्न
Control.
भयो होइन। त्यही अब कस्तो हुन्थ्यो भने, सरी डाइरेक्टर साहब होइन, मैले काटेँ।
होइन, सिन भन्न लागेन।
त्यो अब अघि भनेको जस्तै त्यो अब टपिक नै एकदम सेन्सिटिभ थियो होइन, डाइलग सिनहरू एकदम त्यो अब मेरो सिन नभए पनि त्यो अब सेटमै हुँदा देखिन्थ्यो नि त, अलिक क्रूर सिनहरू पनि देखिन्थ्यो। हामी त्यो एकदम डिस्टर्ब हुन्थ्यो सबैजना। हामीलाई राम्रो पनि बनाउनु थियो, राम्रो सँगसँगै भन्दा पनि त्यो इनडेप्थमा चाहिँ पुग्ने कोसिस हो सबै टिमको होइन। अब साँच्चीकै यस्तै भइरहेछ किनभने हामीले देखेकै हो क्या होइन, समाचारमा सुनेकै हो नि त होइन, फोटो आएकै हो नि त सोसियल मिडियाहरूमा, त्यही नै देखिरहेको हो नि त। त्यो एटलिस्ट त्यति चाहिँ सकुशल लाइक जस्ताको त्यस्तै चाहिँ हामीले चाहिँ चलचित्रमा देखाउँ भन्ने सबैको नै एउटा आँट पनि हो होइन। अब यो सेन्सिटिभ इस्युजमा सबैजना जतिजना हुनुहुन्छ हाम्रो 25-26 जना जस्तो लाइक एकदम जेन्युनली मेन क्यारेक्टरहरू होइन, जसले चाहिँ त्यो एकदमै अलिकति सोसाइटीमा गाह्रो हुने खालको चरित्र पनि क्या इजिली टेक अवे गरेर आइदिनु भयो हामीलाई विश्वास गरेर होइन।
एक्ज्याक्टली.
अनि ल यो भोलि गएर अडियन्सले चाहिँ तैँले नराम्रो क्यारेक्टर गरिस् भनेर गाली गर्नुभन्दा पनि हामीलाई चाहिँ होइन समाजमै भइरहेको चिज हो, त्यो चिज चाहिँ हामीले भन्नै पर्छ भनेर चाहिँ हामीले धेरै एक्टरहरूलाई रिक्वेस्ट पनि गऱ्यौँ होइन, लाइक यो चरित्र गरिदिन्न भनेर होइन।
इभन न्यू एक्टर्सहरू होइन, कस्तो मजाले गर्।
अनि कस्तो गाह्रो गाह्रो हुने चिजहरू थियो कि, अनि त्यो चिजले चाहिँ हामी त क्या रुन्थ्यो पनि होइन फ्यु सिनहरूमा।
म त के अरे सिन खिचिरहेको हुन्थ्यो, अनि त्यसपछि डिओपी र म एकअर्कालाई हेरेर आँसु ढट्ट धोइरहेको हुन्थ्यो कि त्यो, because scene नै यस्तो हेभी हुन्थ्यो, कतिवटा सिन त यस्तो हेभी हुन्थ्यो लाइक हामी कट भन्न पनि बिर्सिन्थ्यो क्या। मैले त सिन चलि नै रहेको हुन्थ्यो, अनि त्यसपछि कसैले कट भन्नु न भनेपछि बल्ल याद आउँथ्यो कि त्यस्तो। उसमा एकदमै अनेस्टली बनाउन खोजेको मुभी हो होइन। अब मेरो फर्स्ट प्रोजेक्ट भएर अब अलिअलि मिस्टेक त होला होइन।
होइन, मिस्टेक हामी तिनैजना सबैजना, हामी तिनजना मात्रै होइन, टिममा भएको सबैजनासँग अलिकति त्यो झगडा, वैचारिक झगडा हुन्छ नि, त्यो काम चाहिँ राम्रै आओस् भनेर होइन, आउटपुट त राम्रै हुन पऱ्यो नि त।
आउटपुट त राम्रै होस् भन्ने इच्छा हुन्छ नि सबैको।
अब यति वर्ष काम गरिरहँदाखेरि मलाई पनि फिल्म खिच्दै गर्दाखेरि त म देख्छु नि त यो फिल्म यहाँसम्म पुग्छ, यसरी पुग्छ भनेर होइन। अब जस्तो शिल्पा स्क्रिप्टदेखि त्यो स्क्रिप्ट पढ्दा पनि यहाँसम्म चाहिँ आउँछ है भिजुअली भनेर चाहिँ अब त्यसलाई चाहिँ अब ब्युटिफुल्ली चाहिँ ठ्याक्कै हामीले जे कल्पना गरेको छ, एउटा डिरेक्टरले देखेको भिजुअल चाहिँ त्यही आओस् भन्ने त सबै एक्टरदेखि लिएर डिओपी जतिजना इन्भल्भ हुन्छ, एउटा लेखक एउटा निर्देशकले देखेको भिजुअल चाहिँ त्यो जस्ताको त्यस्तै आओस् भन्ने त सबैजनाको पुस हो होइन।
हजुर,
अनि त्यो वेमा चाहिँ अब अलिअलि होइन यो सिनलाई यसरी गरौँ भन्दाखेरि चाहिँ त्यही होइन मैले देखेको यस्तो हो भन्ने हुन्थ्यो। अब त्यो अघि फेरि coming back to the topic नै यस्तो छ कि फेरि अलिकति पोलिटिकली इनकरेक्ट पनि हामी नहोस् होइन, गरौँ चिज होइन। त्यो अलिकति वैचारिक हाम्रो द्वन्द्व चाहिँ कसरी हुन्थ्यो भन्दाखेरि चाहिँ यो चिजलाई चाहिँ हामीले यसरी देखाउँदाखेरि चाहिँ सम्भवतः मान्छेले हेर्ने दृष्टिकोण चाहिँ परिवर्तन नहोस् होइन, ब्याड मेसेज दिने त हामी कसैको पनि चाहना होइन, त्यो चिज चाहिँ नजाओस् भनेर चाहिँ हुन्थ्यो डिस्कसहरू।
नजाओस्, हुन्थ्यो।
रातिको 3 बजे त्यो ओके स्क्रिप्ट रमाइलो चाहिँ के थियो भने स्क्रिप्ट रिडिङ अनि अलिकति रिराइटको काम हुन्थ्यो मेरो घरमा बसेर हामी सबैजना। अनि पकाएको भात त सक्यो खाएर, अब त्यो काम गर्दै जाँदाखेरि त बज्छ नि त होइन, 12 बज्यो 1 बज्यो होइन, कसलाई पकाउनु मन हुन्छ होइन त्यहाँपछिबाट होइन।
1 बजे 2 बज्छ
फेरि अनि त्यहाँपछिबाट नवलहरू पनि थियो है टिममा, उज्जवल नवल सबैजना अनि जावेदहरू।
आइरहेको थियो।
अनि त्यहाँपछि के गर्ने त, थमेलसम्म पुगेर चाहिँ कसैले गएर भात खानेकुरा के चाहिँ ल्याइदिए हुन्थ्यो भने जस्तो नि, त्यो जसको बाइक छ त्यो जान्छ लिएर आउँछ भने जस्तो होइन।
किन ल्याइदियो हुन्थ्यो भन्ने हुन्थ्यो।
कहाँ रातिको 3 बजेसम्म बसेर लेखेको छ होइन। अनि त्यो झगडा, त्यही मैले त्यो जोड्न खोजेको रिजन चाहिँ त्यो निकटता थियो, त्यो भएर पनि झगडा थियो होइन, अलिकति द्वन्द्व भनौँ न, त्यो वैचारिक द्वन्द्व हुनुको रिजन चाहिँ त्यो सबैले अघि तपाईँले सुरुमा भन्नुभएको जस्तै इमोसनली यस्तरी अट्याच्ड भइसकेको थियो हामी त्यो 1-2 महिनामा, त्यो कसैलाई पनि त्यो सानो चिजले नि बिगार्न मन थिएन क्या।
झगडा।
अनि त्यो भएर चाहिँ अँ होइन यो यही हुनुपर्छ। तर सुटिङमा त फेरि एन्ड then सुटिङमा गइसकेपछि त डिरेक्टरले त जे गर भन्छ, फेरि उसको भिजन हो, त्यहाँ त हामीले केही भन्न मिल्दै मिलेन।
त्यही नै हो।
मिल्दैन।
तर त्योभन्दा अगाडि यसरी टेबलमा बस्दा त होइन यो चिज चाहिँ यस्तो भन्न त पाएँ नि त।
पाइयो। होइन, तर मैले त के अरे एक्टर्सहरूलाई एकदमै फ्री छोडिदिएको थिएँ।
हो र? हो भन है।
होइन, मैले त त्यो दिन्थेँ, म त I usually give space to like म त एक्टर्सहरूले जे गर्यो तिमीहरूले गर भनेर छोडिदिन्थेँ।
डिरेक्टरको सब्जेक्ट हो जस्तो लाग्छ मलाई चाहिँ होइन, किनभने त्यो नाजीले अघि नै भने जस्तो होइन, त्यो मोमेन्टमा पुगिसकेपछि एउटा भिजन हुन्छ र एउटा लिड गरेर व्यक्ति हुन्छ होइन, अनि त्यो व्यक्तिको गाइडेन्समा चाहिँ हामी अगाडि बढ्छौँ होइन।
फेरि एकजनाको लिड लिनै पर्छ क्या, किनभने लिड लिएन भने एकजनाले हामी चाहिँ कस्तो हुन्छ नि, कहिले कहिले एक्टिङ गर्दा पनि ए अँ है भनेर हाम्रो पनि इम्प्रोभाइज गर्नुतिर लाग्छौँ, आफ्नैतिर लाग्छौँ, ए होइन, अनि स्क्रिप्टमा त्यो बेस भएन नि पछि त्यो कति प्रोजेक्टहरूमा त्यो पनि हुन्छ क्या, हामी इजिली डिस्ट्र्याक्ट भइदिन्छौँ।
हो है, आफ्नैतिर होइन।
अनि if the director does not say okay होइन है यो है स्क्रिप्ट क्यारेक्टर यो है भन्दैन भने चाहिँ कतिपल्ट चाहिँ हामी पनि अलिकति टु मच पनि हुन जान्छ कि।
बढ्यो।
सो एउटा एकजना गाइड गर्ने मान्छे चाहिँ हुनुपर्छ जस्तो लाग्छ हामीलाई पनि।
एक्टर कतिको हाबी हुन मिल्छ होला स्क्रिप्टमा कि जस्तो इम्प्रोभाइज गर्दै जाने आफ्नै ढङ्गले, अब आफ्नै हिसाबले बनाइदिने कि?
त्यो गर्न मिल्छ, तर before the shooting starts I think for me है, प्रि प्रडक्सनमा चाहिँ हामी बसेर मजाले इम्प्रोभाइज गरेर यो गर्ने यो गर्ने यो गर्ने। On set sometimes location wise it might happen अनि कहिले कहिले सिन गर्दा गर्दै, तर त्यो क्यारेक्टरलाई चाहिँ लुज गर्नु हुँदैन जस्तो लाग्छ। कतिजना मैले एक्टर्सहरू देखेको छु कति फिल्महरूमा, आफ्नो फिल्महरूमा पनि त्यो क्यारेक्टरै डिफ्रेन्ट भएर गइदिने क्या आधी सुटिङ पछि। अनि त्यो पछि सबै एडिटिङ सेटिङ भएर आउँछ, आइ यो क्यारेक्टर त्यस्तो थिएन, because देस एकजना दुईजना भिलेन हुनुको साथै पाँचजना भिलेन भएर निस्किदिने लास्टमा होइन, यो क्यारेक्टर त उसको हुँदै होइन नि त। कहिले कहिले टु मच पनि भइदिन्छ होइन, कहिले कहिले टु तल पनि भइदिन्छ, आफू पनि ला क्यारेक्टर त्यो एउटा, किन हामी त सिन 1 to 1देखि 100 सिरियली सुट त गर्दैन नि त, we are shooting scene number 50 एकैचोटि सिन नम्बर 100 नेक्स्ट होइन।
नम्बर 200 हो
सो त्यो इमोसन्स राख्नको लागि यो ल यो है यो भन्ने चाहिँ I think टिममा चाहिँ director plays really big role. अब मेरो लागि चाहिँ त्यो लाग्छ। I think I'm a very director's actor.
हजुर
त्यो डिरेक्टर त्यो लगाम हुन्छ नि होइन, हामी सबै एक्टरहरू जो जो हुनुहुन्छ होइन, क्यारेक्टरमा बसेर काम गर्ने, अब अलिकति टेक्निकल नलेज, हामीसँग स्कुलिङ त छैन बब्बाल होइन, तर पनि टेक्निकल नलेज अलिकति लिएर जुन हिसाबले हामी काम गर्दै हिँडिरहेको छौँ, हामी त अथाह पावर भएको त्यो वाइल्ड घोडाहरू जस्तो लाग्छ क्या मलाई। अनि त्यो लगाम चाहिँ हुन्छ नि डिरेक्टरले लिनै पर्छ। त्यो एउटा टेक्निकल वर्ड पनि छ, गिभन सर्कमस्टान्सेस भन्ने हुन्छ होइन, स्क्रिप्टमै पनि हुन्छ, डिरेक्टरको थट्समै पनि हुन्छ होइन। त्यो परिधिलाई चाहिँ नाग्नु भएन। म एज एन एक्टर चाहिँ म मेरो गिभन सर्कमस्टान्सेस नाघेर चाहिँ काम गर्न चाहदिनँ कहिले पनि होइन। बरु लेस नै होस् मेरो काम होइन, बरु थोरै नै देखिउँ म होइन, तर त्यो गिभन सर्कमस्टान्सेस चाहिँ कुनै पनि एक्टरले चाहिँ पार गर्नु हुँदैन भन्ने चाहिँ मान्यता राख्छु म होइन। अनि डिरेक्टरलाई म्यानिपुलेसन गर्नु हुँदैन कुनै पनि एक्टरले भन्ने लाग्छ होइन। अनि त्यो भयो भने चाहिँ कस्तो मान्छे नै हो नि त, कुनै पनि डिरेक्टर पनि मान्छे नै हो। अनि कसैले चाहिँ राम्रो कुरा गरिदियो भने चाहिँ फेरि अँ है यसले भनेको त राम्रै हो है, यो सिनले त कस्तो राम्रो हुन्छ है, अनि अँ है यो चलि पनि रहेछ, यसको सिन अझै एउटा थपेर उ गरिदिउँ न त भन्ने हुन्छ होइन। सो डिरेक्टर कुनै पनि एक्टर टिम मेम्बर कुनैसँग पनि उसले देखेको भिजनमा म्यानिपुलेट हुनु हुँदैन भन्ने लाग्छ। डिरेक्टर नै पावरफुल हो। अनि त्यो डिरेक्टर चाहिँ बायस्ड पनि हुनु हुँदैन भन्ने लाग्छ मलाई। अनि त्यो डिरेक्टरको वरिपरि चाहिँ त्यो यस म्यान भन्ने हुन्छ नि टर्म्स, अनि त्यो चिजलाई चाहिँ एकदम हेर्नु, हामी यस्तो मानव जाति भनेको हामीलाई कसैले कम्प्लिमेन्ट दियोस् लाइक फुरुङ्गै हुन्छ, त्यो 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 जातले लिएर आएको हो कि मान्छेहरूले होइन।
हो,
कसैले आम्मामा बब्बाल भनेर भन्यो भने त्यो फुरुङ्गै भइन्छ नि त होइन। तर त्यो फुरुङ्ग सँगसँगै चाहिँ त्यो कसैले गाली गरिरहेको छ भने चाहिँ त्यो गाली पनि लिएर चाहिँ अलिकति सोच मग्न चाहिँ हुनुपर्छ डिरेक्टर भन्ने लाग्छ होइन। अनि हामी त त्यही हामीलाई स्पेस दियो भने त हुरुङ हुरुङ खेलिदिन्छौँ कि अहिले नै यहीँ इम्प्रोभाइज गरिदिउँ त, ए डाइलग फ्याट फ्याट आउँछ होइन, सिन फ्याट फ्याट आउँछ होइन, केराको बोक्रामा चिप्लेर लड्दैछ भनेर डिरेक्टरले लेखाएको छ होइन, इम्प्रोभाइज गर्न दियोस् त हामी लड्दैनौँ होइन, त्यही केराको बोक्रा टिप्छौँ, त्यहाँ अलिकति गुदी बाँकी होला, त्यो निकालेर खान्छौँ, अनि फेरि त्यहीँ राख्छौँ, त्यहीँ कुल्चेर चिप्लेरी खेल्दै हिँड्छौँ होइन।
गर्ने। फेरि लग्छ।
इम्प्रोभाइज त लाइक त्यही एउटा सिन होइन, लाइक नर्मली हामीले देख्दै आएको परापूर्वकालदेखि भने जस्तै केराको बोक्रा छ, चिप्लिन्छ, लड्छ, लाइक कमिक सिनको कुरा गरेर लड्छ अनि मान्छे हाँस्छ भनेर म लड्दिनँ, मलाई इम्प्रोभाइज गर्न दियोस् त। तर यदि कुनै डिरेक्टरले चाहिँ लड्नै पर्छ भन्ने नै उसको भिजुअल छ, उसले देखेको चिज म त्यो क्यामेरामा चाहिँ त्यही चिज निकाल्छु भन्छ भने चाहिँ त्यो डिरेक्टरले चाहिँ मलाई झ्याप्पै समाउन सक्नुपर्छ।
डिसिजन मेकिङ चाहिँ एकदमै हेर्नुपर्छ जस्तो लाग्छ मलाई director, he can't be get manipulated.
एकदम। This is my
Don't worry, I haven't manipulated you. भाइब्रेसनमा नराए पनि हुन्छ। मलाई अघि नै भिजिलान्ते भन्ने बित्तिकै, डाइरेक्टर साहबले भिजिलान्ते भन्ने बित्तिकै मलाई पनिसर र इक्वलाइजर भन्ने दुइटा, पनिसर भन्ने सिरिज र इक्वलाइजर भन्ने चलचित्र, डेन्जल वासिङटनको if I'm not mistaken Equalizer होइन, त्यो झट्टै याद आयो क्या मलाई त्यो होइन।
इक्वलाइजर मुभी। yeah.
गएर अब कतै न कतै समाजमा केही न केही बिग्रिरहेछ भने इक्वलाइजरले गएर चाहिँ त्यहाँ सर्लक्क ठिक पारिदिन्छ अँध्यारोमा होइन, कसैले नथाहा पाउने गरी, त्यो उसको अत्तो पत्तो पनि हुँदैन, तर त्यहाँ गएर उसले डाङडुङ सखाप पारिदिन्छ होइन नराम्रो गर्ने व्यक्तिलाई होइन। कतै न कतैबाट चाहिँ हाम्रो चलचित्रमा नि यस्तै हुन्छ, यही नै हो अलङ that line.
होइन, यस्तो हो के अरे, अब इक्वलाइजरको कुरा गर्दाखेरि इक्वलाइजरमा त उसलाई त ग्ल्यामराइज गरेको छ नि त, उसले जे गर्छ त्यो कुरालाई त एकदम ग्ल्यामराइज गरेको छ। उसले जे गरिरहेछ right in a way human नेचरमा हेर्ने हो भने उसले चाहिँ कल्प्रिट्सहरूलाई के अरे मारिरहेछ र के अरे जो चाहिँ दुःख पाएको मान्छे छ उसलाई चाहिँ एउटा न्याय दिइरहेछ होइन, उसलाई ग्ल्यामराइज त गरिरहेछ नि। हाम्रो मुभीमा चाहिँ we haven't glamorized vigilante, नायकको हिसाबले छैन, उसले जे गरिरहेछ एउटा नेसेसिटीको हिसाबले गरिरहेछ, बट then कानुनको हिसाबले त्यो पनि रङ हो होइन,
So नायकको हिसाबले छैन हो,
It's still crime नै,
it's still a crime होइन। हाम्रो ट्रेलरमा पनि छ, तपाईँको भगवान्ले जे गरिराख्नु भएको छ गलत गरिराख्नु भएको छ होइन, तर त्यो भगवान्को हो
त्यो भगवान्को हो। कालो ज्याकेट लगाएर हिँड्ने मान्छेको हो।
कालो ज्याकेट लगाएर हिँड्ने मान्छे को हो?
होइन।
को
सो we haven't glamorise, त्यो कुरालाई चाहिँ हामीले ग्ल्यामराइज गरेको चाहिँ छैनौँ होइन। अनि उसले गरेको कुरालाई चाहिँ झकझकाउन, एउटा ललाई झकझकाउन मात्र हो, ताकि चाहिँ पछि गएर साँच्ची नै रियलमा पनि एउटा त्यो गर्नुपर्ने अवस्था चाहिँ नआओस् भन्ने हो।
मैले त्यो नाजिरतिर त हेरेँ मैले, तर मलाई किन यतातिर लागिरहेछ है, सो त जर्नलिस्टै हुनसक्छ नि फेरि होइन।
सोझो, दुवैजना सोझो फिल्ममा।
सोझो त हामी दुवैजना सोझो हो नि त नि। ल अब त अनि के गर्नुहुन्छ
अब यहाँ नभएको मान्छे अर्को
कता
के गौरव
एकजना पनि छ,
अर्को एकजना पनि हुनुहुन्छ भने।
गौरव दाई कहाँ छ त्यहाँ होइन,
गौरव गौरव पनि हुनसक्छ, त्यहाँ अरू पनि छ,
अर्को जर्नलिस्टहरू पनि छन् नि,
जर्नलिस्टहरू पनि हुनुहुन्छ, हाम्रो के अरे हाम्रो मेरो बुवाको क्यारेक्टर पनि हुनुहुन्छ, हाम्रो वरिष्ठ कलाकार जो हाम्रो
टिका अङ्कल,
टिका
टिका अङ्कल पनि हुनुहुन्छ होइन। जो
जो पनि हुनसक्छ।
जो पनि हुनुहुन्छ।
जो पनि हुनसक्छ। It's a एउटा it's a metaphor actually, metaphor हिसाबले लिउँ न, जो पनि हुनसक्छ। जब चाहिँ हामी यस्तो धकिलिन्छौँ कि कुनामा जो कोही पनि लाइक निक्लिएर चाहिँ आफ्नै हातमा लिन सक्ने मान्छे जो पनि हुनसक्छ भन्ने हो होइन। सो तर को चाहिँ हो त,
को
or
त्यसको लागि चाहिँ
को चाहिँ हो त,
there is another actor we don't know.
डिरेक्टरै छ कि फिल्ममा?
Exactly. कि कालो कालो लुगा लगाएर हिँड्ने मान्छे अर्कै हो कि?
डाइरेक्टर भनेर आउने बित्तिकै होइन, म यसमा भर्खर जोडिहाल्छु, एक्जिबिट स्टुडियोबाट चाहिँ सुकुल गफ गरेको थियो नि होइन, प्रड्युस गरेको थियो नि, man it was fantastic, थाहा छ, it was so cool.
हजुर हजुर, ए thank you so much.
या
यसको ब्रेक किन लियो सुकुल गफ भनेर गरेको थियो होइन डाइरेक्टर भनेर मलाई झट्टै त्यो सुकुल गफ पनि याद आयो कि
ए सुकुल गफ
सुकुल गफ
कस्तो भएको थियो होला पहिला, जस्ट अलिकति जिस्ट मात्र
अहिले आफ्नै मुभीको प्रमोसनको बेलामा चाहिँ छैन हेर।
कस्तो भएको थियो
है कस्तो ल।
होइन? मलाई एकदम मन पऱ्यो। Awash did such a fantastic job होइन।
यस हो।
सो when मलाई जब when I यो आइडिया त्यो भिजुलाइज गर्दाखेरि चाहिँ आवाज नै राख्छु म भनेर सोचेको थिएँ, because like I didn't want it to be an interview जस्तो, I wanted it to be एकदमै heart warming conversation between two people होइन। अनि मैले आवाजलाई एप्रोच गर्दाखेरि पनि अब उसले इमिडिएटली हुन्छ भनेर भनेको। अनि हाम्रो आइडिया वाज भेरी सिम्पल, सुकुल लिएर जाने, एउटा ज्याकेट लिमा हाल्ने, अनि त्यसपछि जङ्गलतिर जाने, बस्ने, चिया खाँदै गफ गर्ने होइन। अनि त्यो कुराले चाहिँ यति गेस्टहरूलाई पनि यति कम्फर्टेबल बनाइदियो कि उनीहरूको मजाले खुलेर कुरा गरिदियो कि। अनि आवाजले पनि त्यो एउटा इन्भाइरोमेन्ट क्रिएट गरिदियो, वातावरण क्रिएट गरिदियो होइन,
हो,
वातावरण।
वातावरण क्रिएट गरिदियो। सो के अरे, अनि फर्स्ट सिजन त मैले सोचे पनि थिएन कि it would go that यस्तो राम्रोसँग रेस्पोन्स आउँछ भनेर। मैले अनि मलाई जसले पनि निलेश मिश्राको सो चोर्या हो भनेर सोध्थ्यो होइन, कपी गरे हो भन्थ्यो, तर कपी गरे होइन, चोर्या हो। म सिधै भनिदिन्छु, कपी गरेको होइन, चोरेको, इन्सपायर भएको हो।
इन्सपायर भयो, इन्सपायर भयो।
किनकि निलेश मिश्राको पनि उसको पनि त्यस्तै खालको छ, बट then like उसको सेटिङ डिफ्रेन्ट छ, उसको के अरे इन्टरभ्यू लिने तरिका डिफ्रेन्ट छ होइन, अनि हाम्रो वाज एकदमै डिफ्रेन्ट, तर समवेयर चाहिँ त्यही लाइनमा चाहिँ हुनुपर्छ भन्ने मेरो दिमागमा थियो। And then Nilesh Mishra actually tweeted हाम्रो सोको बारे होइन, and then that was like the biggest achievement हाम्रो लागि नै। उहाँले नै ट्विट गरेर नेपालमा पनि यस्तो एउटा सो छ कि like which I really like भनेर उहाँले नै ट्विट गरिदिनु भएको थियो कि। सो त्यो चाहिँ एउटा बिगेस्ट एचिभमेन्ट थियो। अनि त्यसपछि सेकेन्ड सिजन भनेको जस्तो भएन, हामीले सेटिङहरू चेन्ज गऱ्यौँ, लाइक हुन्छ नि हामी एउटा गाउँको घरहरूमा गएर पिँढीमा बसेर लाइक स्टार्ट गऱ्यौँ। एन्ड then like कस्तो हुँदो रहेछ भने सिङ्गर्सहरूलाई धेरै मान्छेले चिन्दैन रहेछ कि, त्यो नाम के अरे अनुहारले चिन्दैन रहेछ कि, आवाजले उसले चिन्दो रहेछ कि। अनि त्यसपछि हामीले अब कर्णदास जस्तो मान्छेहरू ल्याउँदा कमेन्टमा यो मान्छे को हो भनेर सोधिदिन्थ्यौँ कि होइन। अनि त्यो कुरा अनि second season didn't do well, अनि त्यो कुराले पनि अलिकति टिम डिस्करेज हुँदै गयो।
र
अब त्यही त हो नि, यङ माइन्ड्स अलिकति ऊ होस् भन्ने हुन्छ होइन सबैजनालाई, अनि त्यो कन्टिन्यू हुन सकेन। प्लस थर्ड सिजन चाहिँ कन्टिन्यू अब आउँदैछ चाँडै।
I'll support if we need, if any kind of help होइन, I'll 100% support होइन।
अनि त्यो मैले हेर्दा एज एन भ्युवर मैले हेर्दाखेरि चाहिँ होइन, अब आभास आफैमा पनि एकदम त्यो पोएटिक स्पोकनवाला मान्छे होइन, ऊ साहित्यलाई
हो, प्लिज प्लिज
हो।
कस्तो डेप्थमा बुझेको मान्छे। अनि त्यो नामले नै पनि त्यो जुन हिसाबको एटमोस्फियर बनाएको थियो त्यो इन्टरभ्यूमा स्वस्तिमाको, हरिवंश सरको, जसको मैले हेरेको थिएँ। अनि त्यो चाहिँ कस्तो सुकुल भन्ने बित्तिकै हामी अहिले महलमै बसौँ, सोफामै बसौँ होइन, त्यो सुकुल चाहिँ हाम्रो धरातल हो क्या, नेपालीहरूको धरातल हो होइन। अनि त्यो यत्तिकै नै अट्याच भइदिइहाल्ने कि सुकुल गफ भन्दाखेरि चाहिँ लाइक ए अँ है भनेर होइन।
हो।
अनि त्यो कस्तो हामीले गाउँतिर देखिरहेको होइन, आमाहरूले बुनिरहेको त्यो वाला देखिरहेको चिज नि त। अनि त्यो नाम अनि त्यही आभासले जुन हिसाबले चाहिँ त्यो चिजलाई चाहिँ लानुभयो नि, त्यो जुन हिसाबले कार्यक्रमलाई लानुभयो, अनि त्यो चिजले कस्तो त्यो अपनत्व भन्ने वर्ड हुन्छ नि, त्यो मेरो आफ्नै हो है त्यो
कार्यक्रमलाई हो,
मैले त भिजुअलाइज मात्र गरेको हो क्या, सोलाई भिजुअलाइज मात्र गरेको, तर जति पनि त्यो सोलाई पुऱ्याएको छ, जहाँ पुऱ्याएको छ, त्यो चाहिँ आवाज नै हो।
कम्फर्ट।
टिमको आवाज अनि टिमको
यस आवाज लाइक म त सोल्ली नै I give credit to Aabhaas, किनकि
यहाँ मुसु मुसु हाँसिरह होला है, प्रशंसा हुँदैछ मेरो।
एक्ज्याक्टली
आभास।
यसमा मैले एउटा कुरा चाहिँ जोड्न खोजेको चाहिँ के छ भन्दाखेरि अघि नै शिल्पाले र नाजीले पनि भनेको कुरामा चाहिँ कतै न कतैबाट केही न केही अरू पनि कहिलेकाहीँ गर्नुपर्छ एज एन एक्टर होइन। म आज बिहान रियलाइज गरेको कुरा है मैले यो होइन, आज बिहान अनेस्ट होइन, बिहान क्रिस्टियानो रोनाल्डोलाई नचिन्ने कोही छैन।
छैन।
क्रिस्टियानो रोनाल्डोलाई होइन, रोनाल्डोको this is so funny, रोनाल्डोले YouTube page खोलेछन् होइन।
Yes,
अनि मैले बिहान हेरेँ कि होइन कति पुगेछ त रोनाल्डोको युट्युब पेजमा भन्दाखेरि लगभग 30 मिलियन पुग्न लाग्छ कि होइन। अहिलेसम्म त मोस्ट प्रोबब्ली पुगी पनि सक्यो होला, बिहान थियो त्यो 40 मिलियन पुगिसक्यो।
40 मिलियन, 40 मिलियन पुगिसक्यो, पुगिसक्यो।
सरी my bad होइन, त्यो नम्बरसँग मतलब भएन। मैले हेरेँ कि के के चाहिँ हालेर रहेछ भनेर होइन। अनि त्यहाँ भिडियोहरू यस्तो मजाको भिडियो आउनु थालेछ जहाँ चाहिँ मैले कसरी गरेँ त होइन, अथवा म के सिक्दैछु त। मोस्ट प्रब्लली क्रिस्टियानो रोनाल्डोले इन्साइट दिन खोजे होला क्या आफ्नो जिन्दगीको बारेमा कि होइन। सो मेरो सजेसन चाहिँ होइन, कतिजना साथीहरूलाई हुनसक्ला कि क्रिस्टियानो रोनाल्डोले नै त्यो लेभलमा पुगिसके व्यक्ति के, like Cristiano Ronaldo he has all the money in the world, the most recognizable face in the planet,
Yeah.
One single island उहीसँग छ है।
त्यही त।
there you go होइन। सबै थोक गरिसके व्यक्तिले समेत कतै न कतैबाट चाहिँ यो नयाँ जे भए पनि युट्युब पुरानै मिडियम हो, तर यो मिडियमबाट पनि म केही न केही चाहिँ आफ्नो फ्यान्सहरूलाई चाहिँ दिन्छु भनिसकेपछि होइन, सरी 30 मिलियन, 30.2 मिलियन होइन, 19वटा video, go to the videos त।
ए 30 पोइन्ट नै पुग्यो, ए 30 नै रहेछ। uh मैले भ्युज चाहिँ 40 मिलियन काउन्ट गरेर रहेछ।
ए ओके, सबसे ओल्डेस्टमा जानु त, एक दिन अगाडिको होइन। सो यहाँबाट when I met the most famous Cristiano छ होइन, this is how I overcame adversity in life भन्ने छ कि। यो भिडियो हेरिरहेको थिएँ कि मैले होइन, एकदम छोटो थियो होइन, तर त्यो त्यो उनले आफ्नो इन्साइट चाहिँ राखिरहेछन् कि यसमा होइन, उनले उनको टिमले होइन, "This is how I manage the pressure of being Cristiano" भन्ने छ कि। त्यो भिडियो म सबैलाई रिक्वेस्ट गर्छु कि हेर्नु भनेर होइन, किनभने the one of the most recognizable face in the world, one of the most hardworking person in the world होइन, र आजको दिनमा युट्युबमा आएर उनले सेयर गरिरहेछन् कि।
यो कुरा म भनिहालेँ ल।
Please, please,
यो मैले रिलेट गर्न भनौँ न, फिल भएको कुरा होइन, त्यो मैले सबै भिडियोहरू त हेरेको छैन, जस्ट न्युजहरू पढिरहेको थिएँ अनि त्यो इन्टरनेसनल न्युजहरू जति आइरहेको थियो उहाँको। कस्तो हुन्छ भन्दाखेरि चाहिँ हामी आर्टिस्टहरू, हामीलाई चाहिँ त्यो एउटा सोसल क्यारेक्टरिस्टिक बनाइदिइसकेको हुन्छ कि न्युजले होइन, त्यो ग्ल्यामराइज गरिदिइसकेको हुन्छ कि हाम्रो व्यक्तिगत जिन्दगीहरू होइन। अनि मान्छेलाई कस्तो हुन्छ भन्दाखेरि चाहिँ ए है, नाजिर हुसेन, शिल्पा मास्के, घर होला, गाडी होला होइन, एकदम त्यो न्युजहरू यसरी नै आइदिरहेको हुन्छ नि त होइन। लाइक हामी जहाँ जान्छौँ होइन, डिजाइनर वेयर लाएर गइरहेको हुन्छौँ, देखिँदा देखिरहेको हुन्छौँ होइन। तर एउटा पोइन्टमा पुग्दाखेरि चाहिँ कस्तो त्यो कस्तो हुन्छ भन्दाखेरि चाहिँ मेरो पर्सोना, मेरो रियल पर्सोना पनि देखाउन पाए हुन्थ्यो अडियन्सलाई होइन। म जे हो, म ट्रु जे हो त्यो चाहिँ देखाउन पाए हुन्थ्यो, किनभने मिडियाबाट आइरहेको चिजमा जे हो त्यो देखिँदैन क्या, कहिले पनि देखिँदैन चाहेर होइन। अनि मैले रिलेट गरेको कुरा कि म नसकेको कुरा पनि हो। म जस्तो मेरो अहिले नै मेरो मोबाइलको ग्यालरी हेर्नुहुन्छ भने मैले भिडियोहरू, मैले विन्टरमा बनाएको, गलबन्दी बुनेर बनाएको भिडियोहरू छ, म आफैले आफ्नै लागि स्वेटर बनाएर बुनेको भिडियोहरू छ, घरमा गार्डन छ, गार्डनमा भनौँ न अब अहिले घिरौँला फरिरहेको छ, that is also me होइन। म अब के अरे मिडियामा आएर यसरी सुकिलो मिकिलो लुगा लगाएर यहाँ बसेर चट्ट अलिअलि अङ्ग्रेजी घुसाएर चाहिँ बोल्ने मान्छे मात्रै होइन, म घरमा मेरो आफ्नो ठाउँमा मेरो आफ्नो सर्कलमा चाहिँ म जे हो म त्यो पनि मै हो है होइन। त्यो रङ्गिन चाँदीको पर्दामा देखिने मान्छे मात्रै चाहिँ नाजिर हुसेन होइन, त्यो बाहेक म जे हो त्यो पनि हो भनेर चाहिँ मैले त्यो एक दुईवटा भिडियो हेर्दा क्या रिलेट भएको थियो कि मलाई चाहिँ। अनि लाइक अनि भाइ छ एकजना जसलाई चाहिँ मैले एकदम प्लान चाहिँ बनाएको 2 वर्ष भइसक्यो होइन, लाइक ल आयुष रिप्सन ल अब हामी भिडियो खिचौँ होइन, पोइट्री पनि हेर यति धेरै भइसक्यो, पोइमलाई जङ्गलमा जाउँ रेकर्ड गरौँ अनि हालौँ, that's also me, I do write होइन। अनि त्यही मैले भनेँ नि, मलाई त्यो माटोसँग खेल्न मन लाग्छ, म बुन्छु, म लेख्छु होइन। त्यो घरमा केही भयो भने त्यो फर्निचरको सामान उस्तै भने जुत्ताको ऱ्याकमा आफै बनाइ, उसलाई थाहा छ, जुत्ताको ऱ्याक आफै बनाइदिन्छु होइन। अनि त्यो पनि म हो होइन। मेकअप गरेर आएर चट्टै यो मुख पुग्छ भने अलिक डार्क सर्कल भएको, लाइक तपाईँ त्यो नितान्त व्यक्तिगत गाउँमा या सहरमै त्यो विदाउट मेकअप लाइक जेन्युनली मान्छे जस्तो हो म पनि त्यस्तै हो भनेर चाहिँ अलिकति रिलेट गराउन चाहिँ चाहिरहेको होइन। तर 2 वर्ष भइसक्यो, न युट्युब खोल्ने आँट आयो न मसँग भएको भिडियो पोस्ट गर्ने आँट आयो क्या होइन। अनि यो कुरा आउँदाखेरि चाहिँ त्यो अघि बिहाइन्ड the scene पनि इन्फ्लुएन्सको कुरा गरिरहनु भएको थियो नि होइन। सो यस्तो यस्तो चिजहरूले चाहिँ क्या एनर्जी आउँछ भने ओहो अहिले नै आएर चाहिँ हालेर चाहिँ मैले अस्ति बुनेको, पोहोर साल बुनेको त्यो यस्तो ब्यागी स्वेटर छ, आफैले बुनेको होल प्रोसेसको बुनेको भिडियो छ, त्यो हालिदिउँ कि के हो भने जस्तो लाग्ने।
होइन, हामी फेरि धेरै सोच्ने पनि हुँदो रहेछ कि when you put out our work on like what our personal life on social media, ल अब हामीलाई त हाम्रो फ्यामिली मेम्बर फ्रेन्ड्सले मात्रै हेर्ने होइन, होल अडियन्सले हेर्ने के भन्ला त, कसरी जज गर्ला त भन्ने त्यो आउँदो रहेछ क्या दिमागमा।
के भन्ला,
अनि फेरि कस्तो सबैलाई चाहिँ एक्टर एक्ट्रेस हुन्छ नि, यो ग्ल्याम फिल्ड भन्ने बित्तिकै यिनीहरू चाहिँ एकदमै घमण्डी छ, तिमीले भने जस्तै एकदमै राम्रो राम्रो बुटिक लुगाहरू डिजाइनर वेयर्सहरू लाउने, टक्क गाडीमा आउने जाने, तर we have our personal life. अनि मैले लास्ट टाइम एक्सपिरियन्स गरेको चाहिँ I went on solo trek to ABC. अनि अन the way म एक्लै ट्राभल गरिरहेको थिएँ, कतिले चिन्नुभयो कतिले चिन्नु भएन, अभियसली अब ट्रेकिङ गियर यताउता जहिले हामी फुल मेकअपमा देखिरहेको होइन। अनि कतिले चाहिँ चिनेपछि तपाईँ सेलिब्रिटी जस्तो मान्छे, तपाईँहरू पनि यस्तो एक्लै ट्रेकिङ हिँड्नुहुन्छ त त्यो हुन्छ। अनि के हुन्छ, अनि कस्तो धेरै क्युरियोसिटीहरू किन दाइ, हामी पनि अब नर्मल मान्छे हो होइन, कोही हाम्रो पनि रहर हुन्छ हिँड्नलाई के गर्नलाई। मलाई चाहिँ एकदमै ट्रेक गर्नु मन लागेको थियो एक्लै, अनि I just यसरी नहेर्नु, सेलिब्रिटीहरू यसरी एक्लै ट्रेकिङ गरेर हिँड्दैन भन्ने थियो क्या होल थिङ चाहिँ। But at the same time when I put out that I went on solo trek यताउता, I think धेरैजना young girls were very inspired to go on a trek. अन्त okay, Shilpa Maskey is also going on solo trek, we should also do it जस्तो पनि धेरैको मलाई मेसेजेसहरू आएको थियो क्या। So it was kind of Fresh breath for me as well.
No, that's fantastic. र नाजिर, यसमा चाहिँ होइन, I give you example होइन, कपल अफ इक्जाम्पल चाहिँ हजुरहरू सबैजनालाई होइन। यो त्यसैले पनि मैले सुकुल गफको कुरा गरेको हो कि, किनभने म पनि सुकुल गफबाट इन्सपायर्ड भएको कि, honest to God, honest to God होइन। यो यहाँ बन्नलाई सुकुल गफको कतै न कतैबाट त्यो छ कि होइन, त्यसको त्यो वजन छ कि यहाँ पनि होइन।
हजुर।
र यस्तो हाँस उठ्छ कि मलाई होइन, हिजो रातिको कुरा हो कि यो शिल्पा होइन, मैले टच बेस गर्छु, हामीसँगै एउटा कार्यक्रममा थियौँ, त्यहाँ कतिजना साथीहरू पनि भेटेँ मैले होइन।
Yeah.
कतिजना साथीहरू त्यहाँ कतै न कतै डिजिटलमा केही न केही गरिरहनु भएको थियो कि होइन। त्यहाँमध्ये कोही साथीले डिजिटलमा म कहिले पनि गर्दिनँ, यसरी त म देखाउँदिनँ, म यसरी त कुरा गर्दिनँ भन्ने साथीहरू पनि त्यहाँ हुनुहुन्थ्यो कि, क्यामेरा अन गरेर बसिरहनु भएको थियो।
भयो।
कतिजना पत्रकार साथीहरू यहाँ आउनु पनि भएको छ होइन, जसले आफ्नै डिजिटल च्यानलहरू खोलेर आज गर्दै हुनुहुन्छ होइन। मेजोरिटीले यो युट्युबलाई सबसे धेरै गाली गर्ने साथीहरू आज युट्युबमै बसेर एक्सप्लेनर गर्दै हुनुहुन्छ होइन, आफ्नो थट प्रोसेस, आफ्नो भ्यू पोइन्ट राखिरहनु भएको छ होइन। त्यो समयसँग जो जो बदल्यो बदल्यो
बदलियो।
बदल्यो।
होइन। अब कतिलाई त्यो मनै छैन होला, गर्नै मन छैन होला होइन, गर्नुभयो नि त नि होइन। त्यो फर्स्ट स्टेप सबसे हार्डेस्ट हुँदो रहेछ कि।
हो।
हिजो कस्तो फनी भएको थियो कि होइन, हिजो म दुईजना कन्टेन्ट क्रिएटर्सहरूसँग, कन्टेन्ट क्रिएटर नभएर ट्राभलर्ससँग कुरा गरिरहेको थिएँ होइन। एकजना चाहिँ बेलायतबाट आउनु भएको रहेछ अनि भर्खर वान वे टिकट काटेर नेपाल आएर चाहिँ 7 महिना बसेर ट्राभल गर्दै हुँदो रहेछ। एकजना चाहिँ लगभग भइसक्यो उहाँ 5-6 वर्षदेखि होइन ट्राभल गरेर आएको होइन, अनि खिचेर पनि उहाँले राखिरहनु भएको छ कति धेरै सोजहरू होइन। अनि त्यो भाइले अस्ति दाइ तपाईँले एउटा अमेरिकन दूतावासको एउटा कन्टेन्ट क्रिएटर्स मेलामा एकथोक भन्नुभएको थियो, त्यसले चाहिँ म इन्सपायर भएर चाहिँ मैले के अरे डिजिटलमा चाहिँ आफ्नो भिडियो राख्न थालेँ भनेर चाहिँ उहाँले भन्नुभएको थियो कि होइन। So you never know how you inspire somebody क्या।
Yeah.
त्यो नाइजरको त्यो लुकेर बसिरहेको त्यो फोनमा त्यो एउटा भिडियोले मेबी अर्को 100 100वटा नाजिरलाई चाहिँ इन्सपायर गर्छ थिएटर जोइन गर्नलाई, you never know. अथवा एउटा नाजिरलाई इन्सपायर गर्छ कि हुन्छ नि। अनि त्यो गर्ने बित्तिकै you won. Same thing with you, like I have seen your video, honest to God Shilpa, like हुन्छ नि,
होइन, उता भने यस्तो राम्रो नाच छ होइन, त्यो डान्सकै भिडियो मात्रै बनाएर हाल्यो भने पनि युट्युबमा होइन, यति सिङ्गर साथीहरू पनि हुनुहुन्छ होइन।
म खिच्छु पनि होइन, तर मलाई त कहिले कहिले त हाल्ने आँट पनि आउँदैन कि। लाइक हुँदै
लाइक सोसियल मिडियामा पनि त्यही कि कस्तो ओभर थिङ्क चाहिँ अब हामीलाई चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि अघि उसले सुरुमा उठाएको कुरा कि फेरि फेरि म दोहोऱ्याउनु त्यहीँ पुग्दैछु फेरि होइन।
हामी ओभर थिङ्क।
त्यो इमोसनल तपाईँले नै भन्नुभएको कुरा पनि होइन, त्यो इमोसनल हुन्छ एक्टरहरू, आर्टको मान्छेहरू भने जस्तो होइन। अनि त्यो इमोसनल यसरी नै भइदिन्छ कि कुनै कुनै पोइन्टमा मैले फ्यु मेरो इन्स्टाग्राम नै स्क्रोल गरेर हेर्ने हो भने चाहिँ दुई तिनवटा त्यो पोएमको भिडियोहरू हालेको थिएँ कि, अनि यस्तो दामी रेस्पोन्स पनि आएको कि, अनि त्यस्तो दामी रेस्पोन्समा चाहिँ दुई चारजनाले चाहिँ एक्टर भएर कि राइटर जसरी बने भएर हिँडिरहेको ह्यान त्यान होइन, होइन यसो दुई चारजना अलि दामी दामी एक्टरहरूको फिल्म हेरेर अझ एक्टिङ निखार्दै जाऊ कि राइटर जस्तो भएर हिँडिरहेको यताउता भने त्यो दुईवटा कमेन्टले छोएको हो क्या होइन। लाइक ए हो र भनेर मसँग भएको मैले प्लान नै गरिसकेँ, खिच्नलाई प्लान नै गरिसकेको पोएमहरू पनि ल ठिकै छ, अलि म अलिकति सास फेर्छु, म अलिक पछि जान्छु भनेर भने कि होइन। अनि अब त्यही अब यो चिज चाहिँ चेन्ज कसैले पनि गराउन सक्दैन मेरो जिन्दगीमा, मैले गर्ने हो त्यो पनि थाहा छ होइन। तर त्यही उसले भने जस्तो ओभरथिङ्क चाहिँ भइदिने रहेछ क्या एज एन एक्टर। ओ फलानुले मलाई यस्तो भने हो त नि, म त एक्टर पो हो त है, म किन यस्तो गरिरह भने जस्तो त्यो घोचिहाल्ने लागिहाल्ने खालको जात हो क्या हामी
पिस अफ एडभाइस ल प्लिज है, प्लिज, म हात जोड्छु, म हात जोड्छु, म हात जोडेर भन्छु होइन, मेरो सबै साथीहरूलाई म यो भन्छु कि स्पेसली आर्टको साथीहरूलाई अहिले धेरै भन्छु, किनभने हामी अहिले धेरै इमोसनल छौँ होइन। मैले आफूलाई पनि जोडेँ यसमा होइन, कसैले केही चुसुक्क भनिदिइहाल्ने बित्तिकै आँसु चुरुक्क आइहाल्छ होइन, यहीँ भन्ने बित्तिकै कति रुवाएको छु म यहाँ होइन। कमेन्ट नपढ साथी, मेरो दोस्त, कमेन्ट जस्तो कुरा चाहिँ मान्छे अरू मान्छेको ओपिनियन चाहिँ लिनु भएन।
है।
मोस्ट प्रब्ली त्यो मान्छेलाई नै आफै थाहा छैन उसले के उसले जिन्दगीमा के गरिरहेछ भनेर होइन, उसको ओपिनियन लिने यार, त्यो चाहिँ हुँदैन।
एक्ज्याक्टली।
त्यो चाहिँ स्पेसली दुईजनालाई त होइन हुँदैन।
एकदम गाह्रो छ त्यो आदत हटाउनुको लागि।
ल युट्युब भोलि युट्युब खोलौँ है भोलि।
होइन, युट्युब नखोले पनि कमेन्ट नपढ साथी।
ए त्यो सुन हो, कमेन्टको कुरा गर्दा तिमीलाई याद छ कागजपत्रको बेलामा मलाई के भएको थियो टेररिस्टवाला?
कसले के रे?
ए अँ।
कागजपत्रको बेलामा चाहिँ के भयो भन्दाखेरि चाहिँ फोटो हालिरहेको हुन्थ्यो क्या हामीले सँगै, अनि अनि के अरे अनि मधिसे होइन, लाइक हुन्छ नि हिरोइन, हाम्रो हिरोइनसँग यसरी धेरै रोमान्टिक भएर फोटो नहाले यता त्यता, तँलाई टेररिस्ट होइन, नेपाल छोडेर जा, तेरो सुटिङमा आएर तँलाई गोली हानेर मार्छ, एउटा आतङ्कवादी बनाइदिएर मलाई।
आतङ्कवादी
म एउटा फोटो हाल्दाखेरि एकैछिनमा त्यो 100 150वटा कमेन्ट आउँथ्यो होइन।
ए हो, एकचोटि आएको थियो।
त्यहाँपछिबाट त म आफै स्कुटरमा चाहिँ लाइक शिल्पा ल लाइक कहाँ जाने, के लाउने, कसरी जाने भनेर स्कुटरमा लाइक हामी इन्टरभ्यूमा कुदिरहेको थियौँ। म त्यहाँपछिबाट ट्याक्सीमा जान थालेँ डर लागेर। मैले कमेन्ट अफ गरेको थिएँ कि इन्स्टाग्रामको।
कसैले केही गरिहाल्ला कि भन्ने डर पनि थियो।
उहाँले कस्तो डर त भइहाल्छ नि होइन, बन्दुकै हान्छ तेरो सुटिङमा आएर तँलाई भनेपछि डर लाग्दैन।
थ्रेटै आयो, डेथ थ्रेटै आयो।
अनि टेररिस्ट बनाइदियो मलाई।
हुन्छ,
अनि उसँग चाहिँ कुरा हुन्थ्यो, अनि म क्या गाह्रो हुन्थ्यो म।
अहिले याद आयो मलाई। गाह्रो हुन्छ कहिले कहिले कमेन्ट्सले चाहिँ तर।
अनि त्यही नहेरौँ भन्दा नि
होइन हुँदो रहेछ त्यो, जसलाई पनि हुन्छ कि I think त्यो। मलाई पनि, म चाहिँ लाइक मलाई चाहिँ एकदम, म चाहिँ अरूको कुराले एकदमै अनबदर्ड मान्छे हो होइन, जसले जेसुकै भने पनि मतलब नराख्ने मान्छे हो। अहिले चाहिँ जब जब फिल्म रिलिज हुन लाग्छ नि त्यसो ट्रेलरमा गएर कमेन्टहरू हेऱ्यो भने अनि तेरो ट्रेलर राम्रो छैन भनेर भनिदिँदाखेरि पनि चित्त दुख्दो रहेछ क्या।
तर हुन्छ क्या
ट्रेलर पनि होइन कि टेलर भनेर भन्दाखेरि पनि चित्त दुख्छ क्या, अब के गर्नु होइन।
11,000वटा भिडियो छ, कसैलाई काम लाग्छ भने 11,000वटा भिडियो छ मेरो युट्युब पेजमा आजको दिनमा।
है।
11,000मा 11,000वटा होइन, 11,000मा हरेकमा 10वटा मात्र कमेन्ट आएछ भने पनि कति आयो होला, आफै म्याच गरे हुन्छ होइन।
11,000।
त्यो पढेर म बस्यो भने म मोस्ट प्रब्ली गएर अहिले हाम फालेर कतै न कतैतिरबाट टाटा बाई बाई भन्नुपर्छ होइन। त्यो त हुँदैन, त्यो don't do it, mark my words, do not.
त्यो त
आफ्नो मेन्टल हेल्थ चाहिँ एकदम एकदम अब्बल ठाउँमा राख्नु मन छ भने don't do it.
एक्ज्याक्टली।
झन् टिकटक आजबाट त हिजो कि आज कहिलेबाट टिकटक पनि सुरु
ए आज
Is it on?
भएको छ होइन।
TikTok is on?
ल let's make a TikTok guys, let's have fun. ल देवीको गीत मेरो, म पहिला थिएँ, बिचमा बन्द हुँदा चाहिँ चलाएको छैन।
टिकटकमा छ कि छैन? टिकटकमा छ आफू?
बन्द भएपछि मैले पनि चलाएको छैन।
अब
अगाडि चाहिँ थियो, अगाडि।
आउने हो नि अब
आउने अफकोर्स नि, मुभीको यत्रो चिज आइरहेछ होइन।
होइन। त्यसको लागि सो सिनेमाको रिलिज कहिले छ?
तिजमा, भाद्र 21, सेप्टेम्बर 6।
तिजमा 12 सेप्टेम्बर 6
सेप्टेम्बर 6मा छ होइन त?
यस.
डेट लियो भने पनि एङ्जाइटी आउँछ, नाम लियो भने एङ्जाइटी आउँछ।
Shilpa, as a producer first हो कि सेकेन्ड हो यो? As a producer?
First हो।
As a producer first होइन।
या।
यसपछिको प्लान के छ त अब? एज अ प्रडक्सनतिरै जाने हो कि अब?
मेकर
लामो लामो सास फेऱ्यो त्यसपछि। नो, I think मैले पनि धेरै कुरा सिक्न पाएँ फिल्मबाट चाहिँ होइन। It's very difficult to be in front of screen and then working behind the scene. पहिला त हामी अब टक्क बस्थ्यौँ होइन, केही अर्का बिहाइन्ड the scene के भइरहेको छ के भइरहेछ, हाम्रो काम त क्यामेरा अगाडि भन्ने हो। तर अहिले गाली गर्ने, त्यो एडीलाई कराएको छ, यो त अब चाहिँ अलिकति फोकस गर्न पनि गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ, because तिमीलाई थाहा छ त के प्रब्लम भइरहेछ बिहाइन्ड the scene, प्रडक्सनको टेन्सन हुन्छ होइन, कता के पुगिरहेको हुँदैन, यसलाई फोन गरेँ कि गरेन, लायो सामान, त्यो चाहिँ हुन्छ।
हाम्रो चिज टाइममा भएन भने गाली गर्ने त्यति हो।
तर त्यो साइड राखेर एक्टिङ गर्नु पर्दाखेरि चाहिँ अलिकति च्यालेन्जिङ चाहिँ हुने रहेछ। अनि
एक्टरले प्रमोसनको लागि टाइम छुट्यायो कि छुट्याएन
छुट्याएको त्यो पनि हेर्नु, पहिला आफू म मात्र गइन्छ आइहाल्छ नि हुन्थ्यो। अब चाहिँ अब there's so many things to look after रहेछ, it's quite challenging. गाह्रो चाहिँ गाह्रो भयो। अब नेक्स्ट चाहिँ I think I will just wanna work as an actor for products, just wanna focus on my art for some time.
For some time होइन, केही समयको लागि, त्यसपछि फेरि ब्याक टु बिङ प्रड्युसर अनि director.
Yeah, maybe, you never know,
Never say never.
never say never. म नि फेरि युट्युब बनाउँदिनँ बनाउँदैन युट्युब च्यानल खोला जस्तो होला भनेर फेरि होइन भन नि, like never say never,
हो। A
You never know, you never know जिन्दगीमा के हुन्छ होइन।
you never know what life. Yeah.
नाजिर,
हजुर,
मिसिङ अनि त्यसपछि होइन लाइनअप के के छ?
मिसिङ देवी 6th of September Bhadau 21, Kartik 9 गते गुन्यो चोलो, अनि नोभेम्बरमै हो, ठ्याक्कै डेट चाहिँ थाहा भएन मलाई।
देवी, गुन्यो चोलो,
कार्तिकको लास्टमा चाहिँ मिसिङ केटी, हजुर केटी हराएको सूचना।
तिहारपछि होइन यो?
सो नाजिरको तिज, दसैँ र तिहार, तिहार
तिज
तिज, दसैँ,
बुक्ड। अब
दसैँ तिहार
तिहार बुक भइसक्यो।
होली मात्र बाँकी छ नाजिरको, आउँदैछ
होलीमा नै आउँदैछ।
होलीको फिक्स भयो?
होलीको अब सुट टाइममा सकायो भने चाहिँ
होली। अनि त्यसपछि
कुन कुन सिनेमा?
त्यो चाहिँ भनिहाल्छ, स्टिल त्यो स्क्रिप्टमै काम भइरहेछ।
ए ओके हुन्छ ल होइन।
सो
नेक्स्ट टाइम हामी कन्भर्सेसन गर्दाखेरि मैले अहिले जिस्ट मात्र दिएँ ल यसमा चाहिँ होइन।
वेट फ्लक्चुएट कसरी भएको छ यो भन्न मिल्छ भने होइन? सो कुनै चलचित्रको लागि 80 प्लससम्म पनि पुगेको छ होइन त?
86।
86 किलो।
यस।
त्यो भन्दा होइन, देवी खिच्दाखेरि कति थियो गिभ अर टेक? मैले यो टच बेस गर्न मिल्छ भने मैले त्यसरी त्यो उ गर्न खोजेँ होइन, मैले मान्छेलाई ऊ मात्र गर्न खोजेँ कि एउटा एक्टरको लाइफ स्प्यान
देवीमा त
60को लाइनमा थियो होला, 60को लाइनमा थियो होला।
त्यो 60 70 त थिएन
70 त थियो होला।
70 त थिएन,
है,
थिएन?
60को लाइनमा थियो होला।
कागजपत्र पछि खिचेको होइन देवी।
सो 60को लाइनमा
त्यस्तो त्यस्तो दुब्लो त थिएन तिमी। You not that.
60 त्यो बेलामा अलिअलि चाहिँ
8।
अलिअलि अझ हेर त शिल्पा, मैले आज यस्तो वर्कआउट गरेर आएँ, यस्तो बडी बनाएर भन्थ्यो भर्खर
अलिअलि वर्कआउट गरेँ त्यो बेलामा चाहिँ भर्खर लत लागिरहेको थियो,
होइन।
भर्खर।
भर्खर भर्खर।
मेरो ट्रेनर छ, आज यति बजी आउँछ भनेर कुरा
हो हो
सो
गरिरहेको हुन्छ त्यतिखेर चाहिँ।
हो।
कतिजना साथीहरूले मलाई यो ऊ गरेको छ कि होइन, Nizer really works on his characters भनेर। त्यो एउटा त्यो आफ्नो फिजिकमा पनि एकदमै त्यो वर्क अन गर्नुपर्छ नि त। 86सम्म पुग्यो एउटा क्यारेक्टरको लागि
मेरो कस्तो भयो भन्दाखेरि चाहिँ त्यो बडीको ऊ अनुसार चाहिँ अब ट्रान्सफर्मेसन होइन, अब त्यो फेरि त्यो गर्छु नै भनेर ए ल है अब म जिउ बनाउँछु नै भनेर नि गरेको होइन।
ट्रान्सफर्मेसन।
एउटा फिल्म हुन लागिरहेको थियो एकजना डिरेक्टरको, जुन फिल्ममा म अहिले छैन, त्यही भएर म डिरेक्टरको नाम लिन्न, म फिल्मको नि नाम लिन्न। त्यो फिल्मको लागि चाहिँ मैले वेट गेन गरेर यो लकडाउन पछि होला होइन, मेरो कोच हुनुहुन्थ्यो, मेरो पर्सनल ट्रेनर हुनुहुन्थ्यो ग्रिस महर्जन, उहाँसँग बसेर चाहिँ 78 केजी पुगिसकेको थिएँ म।
ओके।
सो 78 पुग्यो।
ठ्याक्कै देवी सकेपछि वर्कआउट सुरु गरेको थिएँ मैले त्यो फिल्मको लागि, जुन फिल्ममा म अनुबन्धित भइसकेको थिएँ। मसँग अग्रिमेन्ट पेपर पनि छ घरमा।
अनि सिनेमा भएन कि?
त्यो होइन भन्छु म, पख्नु न,
ए सरी, my bad.
त्यत्रो कथा बुन्दैछु म।
ए ल,
78 केजी पुगेँ अनि मजाले ए हिरो के त्यो अब लभ गर्नवाला जिउ भइसकेको थियो होइन, मानौ न टिपिकल्ली अब फिल्म त्यस्तै कमर्सियल नै थियो। अनि त्यहाँपछि के भयो भने ठ्याक्कै समुद्र दिदीहरू हाम्रो जुन गुलाबीको डिरेक्टर हुनुहुन्छ उहाँहरू आउनुभयो। अनि टेक्निकल्ली चाहिँ जुन फिल्मको लागि जिउ बनाएको हो त्यो फिल्म नहुने भयो। अनि समुद्र दिदी आइसक्नु भइसकेपछि चाहिँ मलाई त कन्टेन्ट चाहिँ यस्तो खतरा लाग्यो होइन, लाइक हो वमन, लाइक मेरो फेमिनिन पार्ट त मैले यस्तो खतरा सेलिब्रेट गर्नु पाउँछु, why not भने। अब त्यो एक्टरलाई पनि लोभ पनि हो नि त, यो कहिले नै आउँदैन क्या त्यो।
Of course.
त्यो बेला मैले नगरेको भए त्यो खालको क्यारेक्टर मलाई कहिले नै आउँदैन थियो, या त म आफैले बनाउनु पर्थ्यो या त डिरेक्टर साथीहरूलाई चाहिँ यस्तो खालको गरौँ न मलाई मन छ भनेर रिक्वेस्ट गर्नु पर्थ्यो। तर फेरि एज एन अब के भन्ने त्यो दृश्य देख्ने हिसाबले उसको आफ्नो मनदेखि नआइन्जेलसम्म लाइक कसैको लागि म लेखिदिन्छु भनेर कहिले पनि आउँदैन क्या त्यो ब्युटिफुल्ली। अनि त्यो नभइसकेपछि यो अपर्च्युनिटी कहिले नै आउँदैन, म यसलाई ग्र्याब गर्ने भनेर मैले हुन्छ भने अनि त्यसको अब आफ्नै प्रोसेस सुरु भयो। अनि अर्को कुरा चाहिँ गुलाबी गुन्यो चोलोमा चाहिँ मैले वेट लुज गर्नुपर्ने भयो। अनि सबैजनाले चाहिँ अब न्युजमा यताउता आउँदाखेरि चाहिँ लाइक गुन्यो चोलो केटी हुनको लागि वेट घटायो भन्ने चाहिँ अलिअलि मिसकन्सेप्सन पुगिरहेको छ। तर खासमा म अलिकति यङ देखिनु पर्ने हो, म 19 इयर्सको जस्तो देखिनु पर्ने। त्यो बेलामा चाहिँ दारीहरू काट्यौँ, जिउ चाहिँ त्यत्रै नै थियो, 78 केजीकै बल्क नै थियो जिउ चाहिँ। अनि तर दारीहरू काट्दाखेरि चाहिँ त्यो यङ देखिएन क्या त्यो जिउ भएको भएर चाहिँ। अनि त्यहाँपछिबाट चाहिँ क्यारेक्टर टेस्ट लुक गर्दाखेरि चाहिँ समुद्र दिदीले चाहिँ अलिकति वेट लुज गर्न मिल्छ कालु भनेर, उहाँले मलाई कालु भन्नुहुन्छ, अनि मिल्छ भनेर भन्नुभयो। अनि कोचलाई त्यहीँबाट फोन गरेँ, कोच एउटा यस्तै खालको क्यारेक्टर छ, अलिक यङ देखिनु पर्ने होइन, यङ पनि यस्तो मिठोसँग देखिनुपर्ने कि त्यो गुन्यो चोलोको फर्स्ट हाफको पार्ट चाहिँ फेरि बिछट्टै रमाइलो छ, त्यो पछि भनौँला 9 गते त्यो अब के अरे गुलाबी गुन्यो चोलोको प्रमोसनमा आउँदाखेरि भनौँला, यहीँ आउँछ नि म भन्छु हुन्छ।
डन डन डन,
अहिले चाहिँ जस्ट त्यो बडी
जिस्ट मात्र।
Weight, character.
क्यारेक्टरको लागि बडी। अनि म आफै पनि यस्तो त्यो रिस्क लिन चाहिरहने एक्टर होइन, अनि मलाई चाहिँ त्यो जिउ नै त भयङ्करै यताउता गर्न पाउँदा त मलाई त आम्मामा क्यारेक्टरमा बल्ल काम गर्न पायो है भने जस्तो भयो कि मलाई होइन। अब म ड्यानियल डे लुइसको फ्यान होइन, अब उसको क्यारेक्टर बनाउने स्टाइललाई कहाँ गएर गुफामा कुप्रो हुनको लागि कुप्रै परेर बस्थ्यो भनेर अब त्यो अब हेरेको त छैन प्रोसेस, पढेको भरमा नै लाइक अब त्यो फ्यान भइसकेपछि यत्तिकै नै इन्फ्लुएन्स भइदिइहाल्ने होइन। उसले त्यस्तो गर्यो म त जाब त्यो 17 केजी त किन नघटाउनु भने जस्तो होइन। 4 महिना भात नखाएर अब डक्टर त्यो भनौँ न ब्लडहरू सब एकदम हेल्दी वेमै गएर चाहिँ कोचले चाहिँ मेरो थाइराइड्स अनि मेरो ब्लडको सबै चिजहरू हेरेर चाहिँ अनि हामीले चाहिँ एकदम जेन्युन पाराले चाहिँ 5-6 महिनामा चाहिँ 10-12 केजी चाहिँ घटाउने भन्ने भयो। तर मलाई मोटाउन अलमोस्ट 1.5 वर्ष लाग्यो 78 केजी हुनलाई। तर अब त्यो दुब्लाउन त म त 3 महिनामा खालातखुलुत्त दुब्लाइदिएँ। मेरो त अब त्यो जिन नै त्यस्तो भयो नि त, इजिली दुब्लाउनेवाला।
है।
म त 3 महिना 4 महिनामा हामी 10-11 केजी घट्ने भन्ने प्लान थियो, 17 केजी घट्थेँ म त होइन।
अनि त्यहाँपछिबाट गुलाबीको एउटा गीतको सुटिङ अनि पोस्टरको फोटोसुट भइरहेको थियो। त्यो बेलामा अगस्त्यको हाम्रो सौरभ चौधरी सरजीले चाहिँ बोलाउनु भयो। अनि अब अगस्त्यको क्यारेक्टर भन्नुभयो मलाई, अनि भयङ्करै छ त्यो फेरि होइन, इन्सपेक्टर अनि सौगात दाईको क्यारेक्टरभन्दा ठुलो देखिनु पर्ने भनिरहनु भएको छ। अनि म त्यत्रो 61 केजीको मान्छे गएर त्यहाँ स्क्रिप्ट पढेर सुनिरहेको छु म। अनि मेरो जिउ त्यस्तो छ, अनि यो इन्सपेक्टर चौला र मलाई भनेर होइन। फेरि म त्यो बेलामा त्यो क्यारेक्टरमा यस्तो मिठोसँग थिएँ कि गुलाबीको मेरो अधै अर्कै थियो त्यो बेलामा होइन। स्क्रिप्ट सुन्न जाँदा पनि त्यो अधै अर्को थियो मेरो। अनि त्यहाँपछिबाट होइन टाइम छ नि हामीसँग, सौगात दाईको पशुपति प्रसाद भस्मीरनको पनि सुटिङ सकिएको छैन, हामीसँग 5-6 महिना छ भनेर भन्नुभयो। अनि त्यो बेला पनि फेरि कोचलाई चाहिँ घर आएर अनि कोच सकिएला त भनेर भनेको, अनि 6-7 टाइम खान सक्छस् त भनेर भन्नुभयो होइन। खाइदिन्छु, 1 किलो जति मासु दिनभरिमा खान सक्छस् भनेर खाइदिन्छु। मलाई त देखाउनु मन कि क्रेजी होइन, त्यो पागलै भएर लागिरहेको झन् अब तल माथि यताउता अनि झन् ओहो गुलाबीमा 25 कम्मर भएको थियो अगस्त्यमा। पहिला त्यो कस्तो थियो भन्दाखेरि चाहिँ टेक्निकली पहिला गुलाबी गुन्यो चोलो आउँछ, त्यहाँपछिबाट अगस्त्य आउँछ, पुरा यत्रो सानो कम्मर भएको केटी देख्छ, अनि पुरा भयङ्करै पुलिस एङ्ग्री यङ पुलिसम्यान देख्छ होइन, त्यो पनि इन्सपेक्टर साहेब निशान जङ बस्नेत होइन, आमामामा खत्रै हुनुहुन्छ है। त्यो चेन्ज चाहिँ मजा आउँछ नि त, म आफैलाई पनि हेर्दा अडियन्सलाई पनि हेर्दा भनेर चाहिँ आँटेर लाग्यो हे। त्यो खानेर सुत्ने भए केही थिएन त्यहाँ। जिम गयो 2 घन्टा बिहान, आयो खायो फेरि खायो, 2 घन्टा सुत्यो, फेरि उठ्यो, फेरि खायो, फेरि जिम गयो, बिचमा फाइटको ट्रेनिङ गयो। त्यसरी हामीले त्यसमा पनि 15-16 किलो बढाएर चाहिँ त्यही फेरि 78 केजी 80 केजीसम्म हुने भनेको त त्यो यसरी खाएर त हुरुङ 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 म त छ। फेरि टेक्निकली सौगात दाईको सुटिङ लम्ब्यो यता होइन, अनि यो भस्मे डनको होइन, अनि मसँग अझै 1 महिना जस्तो टाइम भयो कि होइन। अनि त्यहाँपछिबाट त झन् मोटाउनु पायो होइन। अनि 86 केजी पुगेको थिएँ। जिन्दगीमा पहिलोचोटि मलाई आफ्नै जिउ गह्रुङ्गो लागेको,
पहिलोचोटि है,
पहिलोचोटि आफ्नै जिउ गह्रुङ्गो लाग्यो।
यो भन्दाखेरि मलाई अमिर खानको याद आयो कि दङ्गलमा होइन, त्यो सबै सुटिङ सकाएको लास्ट लास्टसम्म चाहिँ अमिर खानले भनेको याद छ कि मलाई। त अब डाइरेक्टरले जे खाए पनि हुने भने समोसा खाएको भिडियो देखाएको थिएँ मैले, मजाले खाने। तर त्यो एक पोइन्टमा मोटाइसकेपछि चाहिँ साँच्चीकै बडी नै यस्तरी चेन्ज भएर जाने रहेछ कि त्यो सास फेर्दाखेरि नै थाहा हुने भनेर चाहिँ अमिर खानले भनेको याद छ कि।
म कहाँ त्यो त्यो के भन्छ त्यो तराईको फाँट जस्तो छाती दुब्लो हुँदाखेरि होइन, त्यो बल्क हुँदाखेरि त त्यो सुत्दाखेरि पनि त्यो आफ्नै छाती पनि ए मासु छ त यहाँ।
शाहरुख खानले होइन लेटेस्ट एउटा डकुमेन्ट्रीमा भनेको, शाहरुख खानले एउटा लेटेस्ट डकुमेन्ट्रीमा भनेको छ म दिनको एक छाक मात्र खान्छु भनेर भनेका छन् कि फेरि।
ए हो,
अचम्मको रहेछ कि फेरि त्यहाँ उताको फेरि अर्कै होला, फेरि अब बलिउड गएपछि फेरि अर्कै गर्नुपर्ने होला फेरि।
है म पछि भन्छ time पायो भने चाहिँ उडाउँछ है कसम भनेको।
होइन, कुनै पनि एक्टर्सलाई टाइम पायो भने त I think if गर्छ क्या।
म मात्रै होइन, नेपालमा यस्तो खतरा खतरा अरू एक्टरहरू पनि हुनुहुन्छ। समय त्यो समय अनुसारको अब of course time is money होइन, त्यो अनुसारको चाहिँ त्यो एक्टरले जे चिजहरू पाउँछ, जुन चाहिँ मैले जुन जुन फिल्म गरेँ त्योमा त्यो चिजहरू पाएको भएर मैले त्यति समय दिएर त्यो गर्न पाएको हो होइन। अनि त्यो अब त्यही प्रड्युसरले एउटा डिरेक्टरले देखेको भिजनमा चाहिँ मेरो चरित्र मेरो एक्टरलाई चाहिँ योसम्म पुऱ्याउँछु भनेर दुइटै चरित्रमा चाहिँ म एकदमै लक्की एकदमै ब्लेस्ड
हो।
हो।
फिल चाहिँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ समुद्र भट्ट दिदीले जुन हिसाबमा मलाई देख्नुभयो, नाजिर मैले तिम्रै लागि लेखेको हो भन्ने पनि कति राइटर हुनुहुन्छ नि त होइन, उहाँहरूले चाहिँ कुनै एउटा चरित्र देख्नुभयो अनि यो एक्टर चाहिँ त्यो चरित्रमा जान सक्छ भनेर जुन अपर्च्युनिटी दिनुभयो सौरभ चौधरीजी र हाम्रो समुद्र दिदीले, अनि त्यो हिसाबमा चाहिँ म क्या लक्की लाग्छ क्या। अनि यो खालको त्यो परिवेश चाहिँ जुनै पनि एक्टरलाई बनाइदिएर समय दियो भने चाहिँ धेरैजना चरित्र एक्टरहरू हुनुहुन्छ पड्काउनुहुन्छ
हो।
सो हलिउडमा त्यो भइसकेको थियो होइन, बलिउडमा त्यो हुँदैछ अहिले हामीले देखिरहेछौँ।
चरित्र
हाम्रोमा पनि त्यो सिनारियो आइसकेको छ जहाँ चाहिँ डाइरेक्टर र होल प्रोडक्सन टिमले चाहिँ होइन ल तपाईँलाई चाहिँ केही महिना दिन्छौँ हामी टु ट्रान्सफर्म your self होइन, यो बडीको कुरा मात्र भयो अथवा क्यारेक्टरको कुरामा त्यो आइसकेको छ त्यो टाइम
यस।
हो नि।
होइन त।
हो, जस्तो गाँठोको अघि उसले कुरा गर्दाखेरि गाँठोको बेलामा पनि सुरज भूषाल दाइले मलाई अलमोस्ट एक महिना 15 दिन म पेन्टिङ नबुझ्ने मान्छे होइन, अब एक्टरै भए पनि होइन, तर त्यो चरित्रलाई चाहिँ बाइपोलर डिसअर्डर भएको क्यारेक्टर, तर पेन्टिङलाई चाहिँ त्यो मान्छेले कसरी बुझ्छ होइन, त्यो पेन्टिङ कलर होइन, त्यो अनि त्यो टिमसँग बसेर कुरा गर्दाखेरि मैले त्यो बेलामा यस्तो यस्तो मिठो लेयर्डहरू भेटेँ कि त्यो ड्रइङमा पनि पेन्टिङमा पनि होइन, त्यो अलिकति सिसा कलमले दाबेर कोही एउटा लाइन बनाइरहेको छ, त्यो लाइनमा पनि कतै दाबेर कतै सफ्टली तान्दाखेरि पनि त्यसको मिनिङ हुँदो रहेछ क्या होइन। त्यस्तो त्यस्तो डिप लाइक सानो सानो स्मल डिटेलहरू थाहा पाउन पाएँ।
सबै थोक थाहा हुन्छ भने कहाँ छ र, कसलाई कतिलाई आउँछ र युकेलेली बजाउन होइन?
मलाई त
त्यही त भन्दैछु त। Shilpa, what next do you want to do? कि specific character?
Not really, Sanjay. I don't have anything in mind. Let's see what future unfolds.
Thank you.
तर for now, I really want to explore more on acting. मलाई चाहिँ अलिक धेरै ग्याप पनि भयो, so I really wanna know what I am capable of. अब लास्ट इयर मैले थिएटर पनि गरेँ, I really enjoyed it होइन। अनि अहिले चाहिँ म स्क्रिप्टहरू पनि आइरहेछ, तर जबसम्म मलाई चित्त बुझ्ने स्क्रिप्ट आउँदैन म चाहिँ अहिले गर्दिनँ नि भनिरहेको छु। अहिले चाहिँ मेरो मेन्टल स्टेट चाहिँ त्यहाँ छ।
एउटा राम्रो डान्स मुभी बन्दै हुन्थ्यो भन्ने छ कि अघि नै स्पेसली के अरे भर्खर रिलिज भएको भिडियो हेरेपछि पनि कि होइन, मैले ठ्याक्कै त्यो हेर्दाखेरि म भनिदिन्छु ल है, मैले ठ्याक्कै अघि नै त्यो एउटा त्यो सिन, त्यो स्लोमोको एउटा सिन हेर्दाखेरि मलाई जमानामा हेरेको मेरो फेभरेट मुभी हो कि यो होइन, कतिलाई थाहा होला थाहा नहोला, मलाई देवदास बडो मनपर्छ कि
हजुर।
ओ
होइन। त्यो ठ्याक्कै एउटा सर्ट छ कि होइन, अघि नैको गीतमा त्यो स्लोमोवाला सर्ट छ कि एउटा होइन, म झट्ट के अरे माधुरी दीक्षितको त्यो एउटा त्यो ठ्याक्कै एउटा त्यो
हजुर।
हरा रङ डालावालाको पार्ट
त्यो पनि छ र लास्टमा ऐश्वर्या राई कुदेको एउटा सिन छ कि स्लोमोमा त्यो साडी उड्छ कि, त्यो कतिलाई थाहा होला थाहा नहोला होइन।
साडी। Yes, end.
ओ Ending होइन त्यो ठ्याक्क ठ्याक्क बाई बाई हुने बेलामा
Ending. Ending हो। हो।
त्यो फिल्म हेरेर हामी नै हुर्क्या हो होइन, हुर्किएर हेरेको हो त्यो चाहिँ।
हुर्केर हेरेर त्यो एउटा डान्स मुभी चाहिँ एउटा आइदियो हुन्थ्यो भन्ने चाहिँ मलाई छ। I don't know last time dance movie कुन आएको थियो?
थियो एउटा I'm 21, Renisa
I'm 21. हाम्रो
ओ I'm 21 थियो नि, हो त
Renisa Renisa
रेनिसा दिदीको I'm
Renisa दिदीको थियो नि
रेनासा
21 थियो हजुर।
होइन।
त्यो थियो, yeah.
One more time maybe something like that down the road होइन,
Maybe, let's see.
you never know.
I have to produce myself again, so that's another challenge.
Director sir, ready to direct another one?
म त अहिले रेडी छैन अब। I just wanna take a break.
उसलाई डान्स मुभी ऊ त हररै बनाउँछु जस्तो
म त
Horror
लाग्छ।
डान्समा पनि हरर बनाइदिन्छु म त।
हररै गर्ने, थ्रिलरै गर्ने,
अब अहिलेसम्म त केही प्लान छैन। यो मुभी सकौँ, त्यसपछि I wanna take मेरो आफ्नो टाइम, अनि त्यसपछि हेरौँ। तर लेख्न चाहिँ लेखिरहेको छु,
के लेखिरहे अहिले? थ्रिलरै?
हरर मुभी लेखिरहेको छु।
हरर नै, हरर नै। ल ठिक छ। मलाई बडो भूत एउटा खेल्नु मन छ कि जिन्दगीमा होइन, जी हरर सो भन्ने आउँथ्यो कि हामी सानो हुँदाखेरि होइन, गर्नेवाला होइन, त्यस्तो कतै न कतै एउटा भूत मर्ने खाले कि, तर मलाई चाहिँ एकदम नमिठो मर्नु मन छ है भने यहाँ डाइरेक्टरहरू आएको बेलामा भनिहाल्नुपर्छ क्या ठ्याक्कै है, गोली खाएर ए गोली भने ए गोली यसरी हुँदैन के अरे, चक्कु होइन,
चक्कु।
चक्कु खाएर।
चक्कु खाएर चाहिँ होइन। No man, thank you so much for coming होइन, तिनजनालाई thank you very much for coming.
Thank you so much, Sanjay, for having us.
Anything specific that you want to say to your fans first of all, audience?
Main the our movie is the focus right now, right? So Devi is coming on theaters on September 6th, भदौ 21 गते हाम्रो तिजको दिन, र यो तिज चाहिँ फिल्म हेरेर सेलिब्रेट गरौँ, सेलिब्रेसन पनि छ, तर we also have a social message through this film. So यो फिल्म चाहिँ सबै हाम्रो देवी, हाम्रो आमा, हाम्रो दिदीबहिनी सबैको लागि डेडिकेटेड फिल्म हो। सो आउनुहोस्, हलमा बसौँ, हेरौँ, रमाइलो गरौँ भन्न चाहन्छु।
Perfect. Nazir, anything specific?
As an actor शिल्पाले जे भन्यो मैले पनि त्यही नै भन्ने हो होइन। अनि त्यही भदौको 21 गते
Yes.
21 गते 30।
सेप्टेम्बर 6मा रिलिज हुँदैछ देवी, सबैजना हेर्न आइदिनु होला। त्यो सँगसँगै म सानो एउटा चिज भन्न चाहेँ, अघि उहाँहरू दुईजना बोलिरहनु भएको थियो, specially as an director point of view जस्तो अघि त्यो केसकै कुरामा पुग्दाखेरि चाहिँ यो लाइक कसरी त त्यही ल पनि छैन, यो पनि छैन, त्यो पनि छैन भनेर भनिरहेको हुन्छ होइन।
Of course.
जस्तो शक्तिको प्रदर्शन हो यस्तो चिजहरू, not only rape मात्रै, बुलिङ होइन, कसैलाई एकदम त्यो डोमिनेट गरिहाल्यो भने त्यो एउटा जससँग पावर हुन्छ नि, त्यो पावर सो अफ गर्ने खेल हो जस्तो लाग्छ पर्सनली मेरो बुझाइमा चाहिँ। यो चिज चाहिँ हामीले हाम्रो नेपाल जस्तो या भारत जस्तो लाइक मोस्टली एसियन कन्ट्रीहरूमा चाहिँ संसारभरि हुन्छ होइन, तर मोस्टली हाम्रो सोसाइटीको हिसाबमा हामी त पुरुष प्रधान समाजमा हुर्किरहेको छौँ होइन। अनि केटाहरूलाई चाहिँ बच्चैदेखि एकदम दबाब दिइरहेको हुन्छ क्या, तँ केटा मान्छे जस्तै हुनुपर्छ होइन, तँ रुन मिल्दैन, तँलाई तेरो मनमा भएको दुःख भन्न मिल्दैन, तँभित्र भएको अलिकति फेमिनिन एनर्जी देखाउनु हुँदैन होइन।
हामीलाई बच्चैदेखि त्यो चिज खुवाएर हुर्काउँदैछ, होइन? हामीलाई त त्यही चिज फिड भइरहेको छ नि त, सोसाइटीले त्यही नै दिइरहेको छ नि त। सोसाइटीले, घरले देखिरहेको चिज, छिमेकीले, होइन, ओहो मेरो मामा त यस्तो, ओहो मेरो बुवा त्यस्तो, मेरो अङ्कल त्यस्तो, म यस्तै हुनुपर्छ। हामीलाई त भारी बोकाइदिएको छ नि त केटा मान्छेहरूलाई। जबसम्म कुनै पनि समाजको पुरुषलाई त्यो चिजहरू महसुस गर्ने वातावरण नै बन्दैन, यो चिज एकदमै गाह्रो चिज छ, यो चिज हटिहाल्न, आजको भोलि नै हटाइहाल्न, होइन? हाम्रो घरमै पनि दिदीबहिनी छ क्या, सबैजनाको हुन्छ, रिलेटिभ्समा पनि होला। मेरो आमै, टाढा पनि नजाउँ क्या, आमालाई, आमाकै कुरा गरौँ, होइन? त्यही आमाले पाएको दुःख नै वरिपरि देखेँ, बाउले पिट्यो होला या बाउसँग झगडा गरिरहेको होला, हामीले त्यो देखेर हुर्किँदा हुर्किँदाखेरि पनि, तर यो पुरुष प्रधान चिज भन्ने, यो प्याट्रियार्की भन्ने चिजले हामीलाई यसरी गाँसिदिएको हुन्छ कि म आफै पनि कहिलेकाहीँ मलाई दुख्दा म शिल्पासँग होइन कि म सन्जोगसँग बसेर रुन पाऊँ क्या। उसँग त म इजिली रुन सक्दिन्छु होला कि। So again, why she is a woman. तर मलाई यस्तो चिजहरू फिड भइदियोस् कि म सन्जोगसँग बसेर रुन पाऊँ क्या, होइन? अब आउने जेनेरेसन, अहिले आइरहेको भाइ बहिनीहरू जतिजना हुनुहुन्छ, स्कुल लेभलदेखि लिएर बच्चैदेखि लिएर चाहिँ त्यो चिज चाहिँ हामी एज एन प्यारेन्ट्स, अब त हामी भनौँ न, मेरो घरमा भान्जी होला, उसको घरमा बहिनी होला, या हाम्रो अब दिदीहरूको दाईहरूको बच्चाहरू होला नि त, होइन? अब मेरो आफ्नै नभए पनि हामी सबैजनाले चाहिँ उनीहरूलाई हो कि अहिलेदेखि नै हामीले उनीहरूलाई त्यो हिसाबको पृष्ठपोषण गरेनौँ भने यो चिजहरू चाहिँ आजको भोलि नै या अबको फ्यु इयर्समै सकिन एकदम गाह्रो छ। हाम्रो रेस्पोन्सिबिलिटी भनेको चाहिँ अब आइरहने बच्चाहरूलाई चाहिँ हामीले कहिले पनि भनौँ न, शिल्पालाई चाहिँ ए तिमी छोटो कपडा लाएर या कतै केही गरेर त्यहाँ नजाऊ भन्न हामी सक्ने मान्छेहरूले चाहिँ केटा मान्छेहरूलाई चाहिँ कहिले भन्यो त कसैले? मलाई मेरो ठुलो मान्छेहरूले चाहिँ त्यहाँनिर जाँदैछ, साथी जाँदैछ कि होइन, त्यो विभेद भन्ने कुरा चाहिँ जबसम्म म त्यो लाइन कस्तो खालको लाइन हो, कस्तो गाह्रो चिज हो कि होइन, त्यो शब्दै भेट्न गाह्रो हुने कि होइन। जस्तो मैले एकदम सुकिलो मुकिलो लुगा लाएर होइन, कुनै महिलाको लुगालाई लुगा मात्रै देख्छु भने मलाई नाङ्गिन मन छ बरु, होइन। सर्ट एन्ड सुट लाएर चाहिँ मैले सर्ट स्कर्टलाई चाहिँ वस्तु मात्रै देख्छु भने चाहिँ I don't want to wear your patriarchy, होइन। हामी सबैजनाको, हामीले मुभीमा जे गर्दैछौँ, हामी एज एन आर्टिस्ट हामीले कतिचोटि चाहिँ दबाबमा बोल्नुपर्ने हुन्छ कि फलानु चिजमा यस्तो न्युज आएको छ, लेख्दै भन्दै गर्दै, तिमीहरू त एक्टर हो होइन, तिमीहरूले भन्नै पर्छ, लेख्नै पर्छ, बोल्नै पर्छ भन्ने भइरहेको हुन्छ। तर त्यो चिजले तपाईँलाई जति दुख्छ, कहिलेकाहीँ मलाई त्यति दुखिरहेको होला, म झ्याट्टै आएर लेखिहाल्न या भनिहाल्न सक्दिनँ होला, किनभने I'm also going through same emotion that you are going. त्यो घटना देखेर होस् या पढेर होस् या जसरी होस् होइन, तपाईँलाई जति गाह्रो भइरहेको छ मलाई पनि त्यही गाह्रो भइरहेको होला, मलाई समय चाहिन्छ होला होइन। तर अर्को पावर भनेको चाहिँ एज एन एक्टर हामी यसरी पनि बोल्न सक्छौँ। यो चाहिँ हाम्रो बोली हो, यो हाम्रो आवाज हो। एज एन एक्टर हामीले समाजमै भइरहेको, हामीले देखिरहेको, सुनिरहेको त्यो घटनाहरूलाई चाहिँ अझ लार्ज रूपमा, इन लार्ज रूपमा चाहिँ हाम्रो एउटा सानो प्रयास हो कि हामी बोल्दैछौँ सबैजनाको लागि भन्ने हो। र अन्त्यमा फिल्म हेर्नु छ त शिल्पाले भनेको जस्तै एज एन एक्टर मेरो पनि लोभ हो, सबैजनाले आएर हेरिदिनु होला। हामीले अलिकति गाह्रो विषयलाई सजिलो गाह्रो दुइटै वेमा चाहिँ तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छौँ। हामी बोल्नुपर्छ यो विषयमा, हामीले जान्नुपर्छ यो विषयमा भनेर हाम्रो प्रयास हामीले गरिरहेको छौँ। त्यो सँगसँगै मेरो हम्बल रिक्वेस्ट सबैजना प्यारेन्ट्सहरूलाई, तपाईँ कसैको दाइ, तपाईँ कसैको बुवा, तपाईँ कसैको मामा, तपाईँ कसैको जे जे हुनुहुन्छ होइन, हामीले फिमेलहरूलाई धेरै भन्यौँ, वुमनहरूलाई धेरै लेसन दियौँ, यता नगर, यो नगर होइन, चुलो राम्रोसँग लिप, राम्रोसँग बढाल भनेर होइन। तर तपाईँको सानो सानो बच्चा छ भने या अहिलेको जेनेरेसनहरू जो हुर्किँदै गर्नुभएको छ भने चाहिँ प्लिज त्यो सबै केटा छोराहरू, भाइहरू, भान्जाहरू, दाईहरू जतिजना हुनुहुन्छ सबैलाई चाहिँ अलिकति एम्पेथेटिक हुन सिकाइदिनुहोस्।
दाईहरू,
अलिकति उनीहरूलाई रुन मन छ भने नि तँलाई गाह्रो भयो आइज रो भनिदिनुहोस् होइन। अनि हामी सबैजनासँग छ कि दुइटै एनर्जी नै लिएर हामी हुर्किरहेको हो, होइन? त्यो अलिकति फिमेल एनर्जीलाई रेस्पेक्ट मात्रै गर्न सिकाइदिनु जुन तपाईँभित्रै छ, होइन? अनि त्यही हो मेरो भनाइ चाहिँ। हामीले फलानुले गयो, फलानु नेता या फलानु मान्छे सत्तामा छ या पावरमा छ, उनीहरूले चाहिँ कानुन चेन्ज गरिदियोस्, यो गरिदियोस् भनेर हामी जहिले पनि त्यो ढुकेर, ढुकुवाहरू कि ढुकेर चाहिँ यिनीहरूले चेन्ज गर्ला बस्ला भनेर चाहिँ नबसौँ। हामीबाटै सुरु गरौँ न, भनौँ न आफ्नै छेउछाउको साथीहरूलाई, होइन?
आफूबाट सुरु गर्नु पऱ्यो।
म अझै पनि होइन 90sकै किड हो, हामी पनि त्यसरी गाह्रोसँग हुर्किरहेको। म सजिलै मेरो दिदी या मेरो केटी साथी या अरू कोहीसँग म सजिलै मेरो इमोसन जसरी पोख्न सक्छु, म मेरो केटा साथीहरूसँग पोख्न सक्दिनँ। त्यत्तिको आँटिलो चाहिँ बनाइदिउँ अहिलेको जेनेरेसनलाई।
Very well said Nazir, होइन, सिरियसली भेरी वेल सेड। र त्यो वातावरणकै कुराको बारेमा हामीले आज मेजोरिटी कुरा गरेछौँ र जीवनभर गर्नेछौँ त्यो सकारात्मक वातावरणको लागि। सन्जोग, के जोड्नु मन छ?
नाजिरले यति धेरै भनिदिइसक्यो।
मैले अलिक धेरै भनेँ, मलाई अघि नै भन्न मन थियो, होइन?
होइन होइन होइन,
अघि उसको कुरा सुनेर गाह्रो भइरहेको थियो अनि कस्तो
होइन होइन
त्यही नै हो।
आउँदै आएन कि।
होइन, त्यो सकारात्मक वातावरणको लागि नै यो टेबल र यो माइक्रोफोन राखेको मैले यहाँ, कि यसरी बसेर चाहिँ हामीले कुरा गर्न सकौँ भनेर, होइन?
या
किनभने सबै थोक हुन्छ मान्छेको मन मानसिक सोचबाट कि त्यो सोच मात्र र अरू कसैले आएर बदल्दैन कि। र आजको यो कुरामा एउटा व्यक्तिको मात्र मानसिकता हामीले चाहिँ बदल्न सकेका छौँ भने एटलिस्ट यो पडकास्टबाट एकजना व्यक्तिको मात्र थट प्रोसेस चेन्ज भएछ भने मैले जितेँ फेरि।
या एक्ज्याक्टली। होइन, त्यही हो मेरो लास्टमा लाइक आफ्नो छोरीलाई छोटो कपडा लाएर नहिँड भन्न सक्ने मान्छेले आफ्नो छोरालाई त्यो छोटो कपडा लाउने केटीलाई नजिस्का नहेर भन्न पनि सक्नु पऱ्यो। त्यति हो, छोटो। अरू त
त्यो सकारात्मक सोचाइकै कुरा भयो आज मेजोरिटी, होइन? र त्यो वातावरण बनाए पनि छ र बन्दै पनि छ, त्यो माइन्ड सेटै हो, त्यो माइन्ड सेटै हो at
माइन्डसेट भन्छ, mindset.
मान्छेले।
the end of the day, होइन? एज अ प्रड्युसर कङ्ग्रेचुलेसन्स, मैले सुरुमै भने।
Thank you, Sanjay. I think Sanjog is also the producer.
होइन, म त अब उसलाई डाइरेक्टर्स चेयरमा राखिसकेको छु, होइन? डाइरेक्टर एन्ड प्रड्युसर चेयरमा राखिसकेको छु मैले, होइन? And congratulation Sanjog, have known you for such a long time, होइन?
हजुर, thank you so much. Yeah, हजुर, thank you so much, thank you so much.
र it's such a pleasure. Best of luck to you, best of luck to you
Thank you so much, Sanjay.
Thank you so much.
Nazir, best of luck and we'll sit again soon, होइन? छिटै भेट्छौँ हामी। सो
Definitely.
लगातार।
ल, ब्याक टु ब्याक, के अरे, के भने अरे, तिज, दसैँ, Tihar, Holi.
Dashain, Tihar, Holi, अनि Christmas, New Year होला फेरि।
Holi बाँकी छ, होली बाँकी छ।
Keep shining, keep shining. Thank you guys. Thank
Thank you so much for
Thank you.
you so much.
having us.
Vyas Media Network.